ल अब हामी सबनेटिङ टपिकमा फर्दर प्र्याक्टिस गर्दैछौँ है। धेरै कुराहरू हामीले प्र्याक्टिस गर्न बाँकी छ सबनेटिङमा पनि है। ट्रिकी क्वेसन्सहरू पनि छ, इन्टरभ्यूसँग रिलेटेड क्वेसन्सहरू पनि छ। अहिले चाहिँ तपाईँले क्लास सीको धेरै कुरा गरिसक्नुभयो। कुन कुन स्ल्यास गरियो हिजो? मैले 25 गराइदिएको थिएँ, तपाईँले 26 गर्नुभयो, 27 गर्नुभयो, 28 गर्नुभयो, 29 गर्नुभयो। 30मा के हुन्छ? चारवटाको ब्लक हुन्छ हो, दुईटा भ्यालिड आइपी आउँछ हो। कुनै ठाउँमा जस्तै अब हेर है, स्ल्यास 30को कन्सेप्ट, यो राउटर छ, यो राउटर छ, यो यहाँबाट यो पोर्टबाट अर्को पोर्टमा केबल जोडियो, कतिवटा आइपी चाहियो? एउटा, दुईटा। यति एउटा नेटवर्क भयो कि भएन? ए देखाएको छैन, त्यस्तो हो, जोडेकै रहेनछ मैले पख है। होइन, सबनेटिङ त म तिमीलाई रेकर्डै दिन्छु है, सबनेटिङ चाहिँ हालिदिनुपर्छ, फाउन्डेसन त जान्नै पर्छ सबैले, त्यसो गरेन भने त पाप लाग्छ हामीलाई। तर मैले भनेको कुराहरू बुझ्यो पनि होला तिमीहरूले। दुईवटा राउटर छ है, यसरी हेर है, यहाँ कति हो, यहाँ यो पोर्टबाट कम्युनिकेसन स्टार्ट भएको छ हेर है, यहाँदेखि कनेक्टिभिटी यहाँसम्म पुगेछ भनेपछि यति एउटा नेटवर्क हो कि होइन? हो, एउटा नेटवर्कमा कतिवटा आइपी छ? यहाँ दुईवटा भ्यालिड आइपी छ। दुईवटा भ्यालिड आइपी भनेको अब त्यसमा पनि एउटा नेटवर्क आइडी, एउटा ब्रोडकास्ट आइडी त गयो गयो गएन। जम्मा ब्लक साइज कतिवटा भयो स्ल्यास 30मा? गरेन कसैले? हो, 4 भयो भनेपछि चारवटामा हुँदै जान्छ नि त हो। यो चाहिँ नेटवर्क आइडी हो। अनि 0 भएपछि उतापट्टि के हुन्छ ब्रोडकास्टमा? यता 4 भएपछि के हुन्छ? 3 हुन्छ, अनि 2 हुन्छ, यता 1 हुन्छ हो। यो दुईटा चाहिँ के भयो त? Valid IP. जहाँ यस्तो दुईटा मात्रै आइपी चाहिन्छ त्यो ठाउँमा हामीले कति स्ल्यास राख्छौँ? 30 राख्छौँ हो। किन भन्दा वेस्टेज नहोस् भनेर। कुरा बुझ्यो नि? अब यस्तो यहाँ पनि एउटा मात्रै पिसी राखेछ ल, यसरी नर्मली राख्दैन कि राउटर राखेर एउटा पिसी त्यहाँ त्यो पनि इथरनेट केबल होइन, यसरी राख्दैन। अब यताबाट फाइबरको लाइनहरू आएको छ भने ठिक छ होइन, राउटरमै फाइबरको इन्टरफेस हुनसक्छ, फाइबरको पोर्ट हुनसक्छ है, त्यसमा आएर पिपिपिओई डायलिङ होइन, यस्तो कन्सेप्ट युज गरेर यतापट्टि हामीले ल्यानमा एउटा पिसी चलाउन सक्छौँ। तर फाइबरको कन्भर्टर राखेर राउटर नराखिकन यहाँ फाइबरको कन्भर्टर राखेर सिधै पिसी पनि त चलाउन सक्यो नि होइन। किन राउटर किनेर दुःख गर्ने? राउटरमा चाहिँ नर्मली एउटा त्यहाँभित्र आफ्नो ठुलो ल्यानहरू हुनु पर्यो होइन, ट्राफिक म्यानेजमेन्टको लागि, सेक्युरिटीको लागि नर्मली राउटर राखिन्छ कि। कुरा बुझ्यो नि? राउटर किनेर एउटा पिसी नै मात्रै चलाउनु लागि चाहिँ कसैले राउटर किन्दैन कि है। नमिल्ने होइन, मिल्छ, तर त्यत्रो खर्च कसैले पनि गर्दैन। अब यस्तो भइदियो भने एकछिनको लागि ल यो राउटरै भइदियो ल होइन, एउटा सिनारी है, एउटा आइपी एउटा आइपी, कतिवटा आइपी चाहियो? दुईवटा आइपी। दुईवटा आइपीको लागि स्ल्यास कति युज गर्नु पर्यो? 30 गर्नु पर्यो। कुन अवस्थामा कति गर्ने कि रिक्वायरमेन्ट हेरेर गर्ने हो कि हामीले। अब 192.168.1.0लाई स्ल्यास 30 बनाउनु पर्ला। जम्प गर्दै गर्दै कति निक्लिन्छ नि नेटवर्क त, निक्लिन्छ कि निक्लिँदैन? फेरि त्यो मलाई एक ठाउँमा मात्रै दुईवटा चाहिएको छ नि त भ्यालिड आइपी, अर्को ठाउँमा मलाई 50वटा चाहियो भने त्यसको लागि फेरि अलग्गै सबनेटिङ गरिन्छ। कुरा बुझ्यो नि? भन्नाले त्यो दुईवटा आइपी चाहिएको लागि हाम्रो स्ल्यास 30 भयो, दुईवटा भ्यालिड आइपीको लागि के गर्नु पर्यो? स्ल्यास 30 गर्नु पर्यो, र 50वटा भ्यालिड आइपीको लागि स्ल्यास समथिङ गर्नु पर्यो हो। फरक फरक रिक्वायरमेन्टको लागि हाम्रो फरक फरक सिआइडिआर पनि भयो नि, स्ल्यास भयो नि, हो कि होइन? हो, यसरी फरक फरक गर्नु चाहिँ नम्बर अफ होस्ट रिक्वायरमेन्ट के छ त्यो हेरेर हामीले डिफ्रेन्ट स्ल्यास फाइन्ड आउट गर्नु पर्यो भने त्यसलाई भेरिएबल लेन्थ सबनेट मास्क। किनभने एउटा नेटवर्कको लागि 30ले काम चल्यो, अर्कोको लागि 30ले चल्यो होइन, अर्को यसरी स्विच राखेको छ, यहाँ 10-15वटा स्विचहरू छ है, यहाँ 50वटा आइपी चाहियो भने यसको लागि अलग स्ल्यास चाहिन्छ नि त हो। फरक नेटवर्कको लागि फरक स्ल्यास, फरक रिक्वायरमेन्टको लागि फरक स्ल्यास हो कि होइन? हो, यस्तो खालको कन्सेप्ट चाहिँ फेरि variable length subnet mask. Network ID चाहिँ त्यही हुन्छ, नेटवर्क आइडी त्यही हो, त्यही हुन्छ है। 5जना मान्छे चाहिँ सानो बुथ बनाएर राखिदियो, ल 5जना यहाँ थन्क्यो तिमीहरू बसेर काम गर भन्दा है अफिसमा। अनि 50जनाको टिम छ एउटा एचआरको डिपार्टमेन्ट, 50जनालाई अलि हल जस्तै चाहियो कि होइन, त्यही एउटा ठुलो हललाई हामीले पार्टिसन गर्छौँ नि, जत्रो चाहिन्छ त्यही अनुसार हामीले पार्टिसन गर्दै जान्छौँ। त्यो चाहिँ भिएलएसएम जस्तो कन्सेप्ट भयो है। कुरा बुझ्यो? तर हामी चाहिँ अहिले सबनेटिङमै छौँ। सबनेटिङमा हामीले क्लास सीमा के के सक्यौँ? 25, 26, 27, 28 सक्यौँ। ल भोलि अरू पनि रेडी हुने है, आएर तिमीहरूले पनि यहाँ गर्नुपर्छ, तिमीहरूको कन्फिडेन्स बढ्नुपर्छ, जानेर मात्रै हुँदैन। यही कन्फिडेन्स तिमीहरू इन्टरभ्यूमा देखाउने हो है, र यही कन्फिडेन्स तिमीहरूले मिटिङमा देखाउने, क्लाइन्टको डिलिङमा देखाउने हो, हो कि होइन? IT सेल्सको कुरा डिजिटल मार्केटिङले मात्रै कम्पनी चल्दैन देखाएर, फेस टु फेस हुन्छ अन्तिममा, त्यो च्यालेन्ज जस्तै हुन्छ। त्यति बेर आइटीकै मान्छेले आइटीकै कुरा बेच्नुपर्छ, फायरवलको सोल्युसन, साइबर सेक्युरिटीको solution, vulnerability assessment, pen testing, web development, designing होइन, ग्राफिक डिजाइनिङ लगायत सबै काम गर्नुपर्छ है। तर हाम्रो डोमेन अनुसार हामीले आइटीको कुनै पनि इन्फ्रास्ट्रक्चरसँग रिलेटेड, राउटर, स्विच, सर्भरसँग रिलेटेड, मेन्टेनेन्ससँग रिलेटेड, मोनिटरिङसँग रिलेटेड होइन, हार्डवेयर इन्स्टलेसनदेखि लिएर एउटा हुन्छ नि इन्फ्रास्ट्रक्चर फर्स्ट लेभलको, त्योसँग रिलेटेड काममा पनि हामीले क्लाइन्टसँग बसेर डिल गर्नुपर्छ। डिल गर्न बस्दाखेरि त्यो साथीभाइसँग गरेको गफको कन्फिडेन्सले कहिले पनि काम गर्दैन। कुरा बुझ्यौ नि? टेक्निकल्ली नै गर्नुपर्छ, तर टेक्निकल कुरा पनि यसरी बोल्नु पऱ्यो, त्यो टेक्निकल होइन कि जस्तो बनाएर बोल्नु पऱ्यो है। र त्यहाँ क्लाइन्टलाई चाहिँ एउटा सिकाउनु पऱ्यो क्या, टिचिङ जस्तो है, त्यसलाई ट्रेनिङ गर्ने भन्छ, क्लाइन्टलाई ट्रेन गर्ने भन्छ। बाहिरको सिभीहरूमा हेर, मान्छेहरूको सिभीहरूमा त्यो किवर्डहरू दिएको हुन्छ है। क्लाइन्टलाई चाहिँ जस्तो ओएसको 500वटा ओएस इन्स्टल गर्नुपर्ने छ, अब उसको त्यो क्लाइन्टको म्यानेजरसँग हाम्रो कुरा भयो, टेक्निसियनको होइन, तपाईँको कुरा भयो भने उसलाई सिकाउनुपर्छ क्या, ओएस यस्तो ओएस राम्रो हुन्छ तपाईँको कम्पनीको लागि, लङ टर्मको लागि, तपाईँको बिजनेसमा यो काम यस्तो खालको सल्युसन मैले लगाइदिएँ भने यति ग्रोथ हुन्छ भनेर उसलाई एउटा दिनु पऱ्यो क्या, 2-4 वर्षको लागि एउटा होइन राम्रो भिजन दिनु पऱ्यो है। त्यसको लागि त डिल गर्नु पऱ्यो नि। डिल गर्दाखेरि यही हो कि तपाईँले अब सिधै गएर कन्फरेन्समा बोल्ने कुरा आउँदैन होइन, अपर्च्युनिटी दिँदैन। अर्को कुरा हामीसँग स्किल पनि त छैन नि, त्यही भएर अहिले स्किल डेभलपमेन्ट हुँदा हुँदै यो कुरा चाहिँ प्र्याक्टिस गर्नुपर्छ तिमीहरू सबैले, बुझ्यौ नि। कतिजनालाई बोल्न आउँदैन होला, ठिक छ, जाने कुरा भन्ने, हामीले अरू कुरा गर्ने हो र होइन। त्यही भएर यो प्र्याक्टिस चाहिँ तिमीहरूले सबैले गर्नुपर्छ है। यो चाहिँ एकदम कमजोरी हो। तिमीहरूले इन्टरभ्यूमा तिमी बाहिरतिर गयो भने अब बरु कम मान्छे हुन्छ, इन्डियामा गयो भने त 12-15 जना बस्छ अगाडि, सबै एक्सपर्टहरू बस्छ अनि सबैजना हाँसिदिन्छ सुरुमै, कस्तो नेचर छ होइन, कतिको डराउँछ भनेर। अब तिमीहरूको त्यो सबैजना हाँसेपछि सातो गइहाल्छ, अर्को कुरा रिस उठ्छ तिमीहरूलाई, अनि तिमीहरूको त्यो कन्डिसनै ठिक हुँदैन, अनि तिमीहरू हडबडाउन थाल्छौ कि। सबैजनालाई फोकस गर्नु पऱ्यो कि त्यहाँ जो बोल्छ त्यसलाई ठ्याक्क फोकस गर्नु पऱ्यो। मैले हिजो भिडियोमा भनेको थिएँ नि, हो त्यसरी। ल सुभाष आएर क्लास सीकै गराउँलाई कि बीदेखि गराउँ, तिमीहरूको खुसी है, हतार छैन हो। आज र भोलि छ सबनेटिङको, तिमीहरूले सकाउनुपर्छ। बी गरौँ,
राउटिङको इम्प्लिमेन्टेसन सिकाउनु भयो।
पुरै राउटिङमा इम्प्लिमेन्टेसनै मात्रै राउटिङ हुन्छ नि हाम्रो, आरआइपी, एआइजिआरपी, ओएसपिएफ जम्मै यही सबनेटिङको ठ्याक्कै जे गरेका छौ नि, कपी निकाल भन्दाखेरि त्यहाँ आधा लेखेको छ भने कुटा खान्छौ। फुल हुनुपर्छ तिमीहरूसँग क्यालकुलेसन, जुन स्टेप छ नि पुरै गरेर आउनुपर्छ, त्यही टोपोलोजी गर्ने हो राउटिङमा ठ्याक्कै त्यसरी है। र आज हामी सबनेटिङको क्लास बीमा है, क्लास बीमा हाम्रो के के स्ल्यास छुट्याएको छ, उसँग पुरै क्लोन छ होइन, क्लोनमा हेरेपछि थाहा हुन्छ, सबै कपी नै छ कि। 4Kमा छ कि कुन क्वालिटीमा भाइ हो?
4K नै हो त।
कति जिबी ऱ्याम हो?
ऱ्याम मेरो 4 GB छ।
चल्छ?
चल्छ। यसको भिडियो प्लेयरहरू राम्रो छ क्या लिनक्सको।
ए अँ राम्रो छ, बेस्ट छ। नभए त भिडियो चल्दैन नि, 4 जिबीमा कहाँ 4K चल्छ। तर 30 FPS हो यो, 60 गर्न चाहिँ मन लाग्छ, तर 60 गऱ्यो भने कुनै रेकर्डिङ सफ्टवेयरले पनि काम गर्दैन कि राम्रो, एप्पलले मात्रै गर्ने 60।
त्यो त अब त्यो GH5 होइन, त्यस्तो भयो।
/27 रहेछ सर,
हामीले के के गरेका छौँ
/27 छ,
अनि सर्च गरेर 24 हान्नु, 25 हान्नु, आफै देखाउँछ। ठिक छ, तपाईँ अहिले क्लास बीको /16 हुन्छ बाई डिफल्ट है, हो। र 16 देखि कहाँसम्म जान सक्छ? 32सम्म जान सक्छ। 32 भनेको के हो भन्ने कुरा अलिअलि कहीँ कहीँ भिडियोमा भेट्यो पनि होला। 32को पनि एक्जाम्पल म सिकाउँछु है, /32 कहाँ कसरी युज हुन्छ भन्ने कुरा है, त्यो देखाउँछु। हुन त एउटै मात्रै आइपी भएको कहाँ नेटवर्क हुन्छ भन्ने त आउँछ है, त्यो कन्सेप्ट पनि आउँछ। एउटै मात्रै आइपी चाहिँ कसरी नेटवर्क भयो होइन? नेटवर्क भनेको त हामीले क्लास 10सम्म 12सम्म होइन, सेट अफ डिभाइसेस भनेर पढाएको छौँ नि त होइन, collection of two or more than two devices भनेर भनेको छ कि छैन? तर एउटै मात्रै यहाँ चाहिँ आइपी चाहिँ एउटै मात्रै डिभाइसमा युज हुने भयो, कसरी नेटवर्क हुने हुन्छ त यो भन्ने खालको कुराहरू आउँछ है। त्यो पनि पृथ्वी गोलो छ भन्दै भन्दै अहिले पृथ्वी अलग देख्छौँ नि, त्यस्तै त्यस्तै नै हो कि। पोसिबल सबै कुरा छ कि क्यालकुलेसनमा। क्यालकुलेसन /32 राख्दा एउटै आउँछ ल, तर पोसिबल त छ नि त क्यालकुलेसनको हिसाबले। र कुन ठाउँमा पोसिबल छ भन्ने कुरा चाहिँ त्यो नर्मल खालको नेटवर्किङको कन्सेप्ट होइन, त्यो केस स्टडी हुन्छ क्या। त्यो यस्तो केसमा यो हुन्छ, यस्तो केसमा यो हुन्छ भनेर पछि तिमीहरूलाई देखाउँछु। कुनै प्रोटोकलले यसरी काम गर्छ भन्छु, फेरि प्र्याक्टिकलमा अलग हुन्छ कि यहाँ त छैन त भन्छ होइन। कुनै रुल रेगुलेसन हाम्रो रियल लाइफमा त्यसले काम गर्छ तर उल्टो जस्तै काम गरिदिन्छ कि, तर त्यही कुरा फेरि कुनै ठाउँमा एकदम बेस्ट काम गरिरहेको हुन्छ भनेपछि सिनारियो फरक हुन्छ कि हुँदैन? हो, त्यस्तो कुराहरू छ, केस स्टडीहरू है। ल अहिले चाहिँ हाम्रो बीमा के के भइसकेको छ?
/27 मात्र देखाइरहेको छ, अरू पनि छ, भिडियो नै प्ले गरेर हेर्नु पर्छ।
ल 17को भएको छ, पक्कै पनि 18को पनि भएको होला है। ल तपाईँ अहिले 19को त भएको छ,
19 पनि भएको जस्तो छ, म पनि भिडियो हेरेर जस्तो लाग्छ 19मा।
19 भएको छ, 17को भएको छ, 18को छैन। ल 18को तपाईँ गर्नुहोस्। ल उसले गर्छ है, उसको आफ्नो तरिका आफ्नो अन्डरस्ट्यान्डिङ ट्राई गर, उसले कस्तो कस्तो फ्लोमा बुझाएको छ होइन। ऊ पनि एउटा फ्युचरको हुनुवार हुने क्रममै छ के, अहिले जिरो छ होइन, अब अगाडि बढ्न बाँकी छ। राम्रो प्रोभाबिलिटी मैले चाहिँ एउटा केही देखेको भाइ बहिनीहरूमा ऊ पनि पर्छ एउटा, मैले फुर्काउनु खोजेँ होइन है, उसको फ्लेभर छ। अब यसरी नै हार्डवर्क 2 वर्ष गऱ्यो भने मैले केही भन्नु पर्दैन, तर यसरी नै लगभग 500 जना हुनुपर्छ कि नेपालमा। ल आउनुहोस्, तपाईँको जिम्मा है, मजाले यसरी भन्नु पर्यो। यहाँ अरू साथीहरूलाई के पनि आउँदैन, पहिलोचोटि बस्दैछन् क्लासमा, त्यस्तो तरिकाले जानु पर्यो होइन।
हुन्छ सर, म सुरुदेखि नै भनिदिन्छु।
ल गुनगुन नगर, मैले यो रेकर्डमा राखिदिएको छु, अलिअलि चाख्नु पनि पर्छ क्या सबैले, यसरी पढ्नुपर्छ भनेर। तिमीलाई त सबै थाहा छ, तिमीलाई त म कुटेर भए पनि गराउँछु, गाली गरेर भए पनि गराउँछु, तर अरूले बुझ्नु पऱ्यो नि त, विश्वभरि छ।
म क्लास बी सुरु गर्छु है होइन। क्लास बीको आइपीको रेन्ज थाहा छ सबैलाई? 128देखि लिएर 191सम्म हुन्छ नि, यतिसम्म चाहिँ क्लास बीको रेन्ज हुन्छ है। क्लास बीको बाई डिफल्ट सबनेट मास्क कति हुन्छ?
0 0।
/16 मैले लेख्दै CIDR नोटेसनमा राखिदिन्छु यहाँनिर।
र यसो फ्लोमा मिसनमै जानु पर्यो है।
ए हुन्छ,
हामी नेटवर्कको एउटा राम्रो प्रोफाइलको लागि कसरी पढ्नुपर्छ, के गर्नुपर्छ, एउटा एज अ स्टुडेन्ट होइन, स्टुडेन्टको पनि आफ्नो एक्सपिरियन्स हुन्छ नि त, त्यो तरिकाले।
यो चाहिँ खास म चाहिँ सुरु सबनेटिङदेखि सुरु गर्छु होइन। सबनेटिङ चाहिँ कस्तो प्रोसेस हो भनेदेखि कुनै पनि एउटा नेटवर्क छ नि, नेटवर्क त्यो नेटवर्कलाई चाहिँ इक्वली पार्टमा डिभाइड गर्ने प्रोसेस हो क्या सबनेटिङ भनेको। इक्वल ठ्याक्कै यसले इक्वल इक्वल पार्टमा डिभाइड गर्छ क्या। यसमा चाहिँ ब्लक साइज चाहिँ ठ्याक्कै एउटै हुन्छ क्या। ब्लक साइज के अरे ब्लक साइज भन्नाले नेटवर्कको साइज क्या। जस्तै यहाँनिर एउटा नेटवर्क हो, जस्तै यहाँ 1.0 भयो, यहाँ 2.0 भयो, 3.0 भयो, वा 1.0लाई डिभाइड गरेछ भनेदेखि यहाँनिर चाहिँ इक्वल पार्टमा डिभाइड हुन्छ क्या सबनेटिङ भनेको। यसले चाहिँ रिक्वायरमेन्ट ठ्याक्क फुलफिल गर्दैन क्या। जस्तै यहाँनिर तिमीलाई 5वटा मात्र होस्ट चाहिएको थियो अरे, यहाँनिर 25वटा चाहिएको थियो भनेदेखि नि यहाँनिर धेरै वेस्ट भइरहेको हुन्छ, यहाँनिर चाहिँ कहिलेकाहीँ नपुगिरहेको कन्डिसन आउन सक्छ क्या सबनेटिङले गर्दा होइन। यसको चाहिँ ठ्याक्क सोल्युसन भनेको VLSM हो क्या।
यो चाहिँ म पछि कभर गर्छु होइन, सरले पनि भनिसक्नु भएको छ होइन। र चाहिँ सबनेटिङ चाहिँ कस्तो ठाउँ, अब सबनेटिङ चाहिँ कन्सेप्ट चाहिँ हामीले किन चाहिन्छ भनेदेखि स्ट्रङ बनाउनुको कारण के भन्दा हामीले राउटिङ स्विचिङ गर्छौँ नि, जति पनि राउटिङ स्विचिङहरू त्यहाँनिर एकदम इम्प्लिमेन्टेसन हुन्छ क्या।
आँखा झिमिक नगरिकन हेर है, आँखा पनि झिमिक नगरिकन हेर, एउटा फ्लो हेर।
राउटिङ एन्ड स्विचिङ यो दुवैमा एकदम राम्रो चाहिन्छ कि कन्सेप्ट, किनभने यहाँनिर ठ्याक्क नेटवर्कको रेन्ज अनुसार दिएको हुन्छ राउटिङ। जस्तै यहाँनिर एउटा राउटर भयो, यहाँनिर नि एउटा नेटवर्क हुन्छ क्या, नेटवर्क हुन्छ। अनि नेटवर्कको त्यहाँनिर तिम्रो कस्तो हुन्छन् भनेदेखि जस्तै यहाँनिर आइएसपी भयो भने तिम्रो यो आइएसपीको यो राउटर भयो भने यहाँनिर त धेरै क्लाइन्टहरू हुन्छ नि त, धेरै क्लाइन्टहरू हुन्छन्, धेरै क्लाइन्टहरू हुन्छन् होइन। यहाँनिर चाहिँ ठुलो राउटरले जेनरल यसरी क्रसले डिनोट गरिन्छ होइन, क्रसले डिनोट गरिन्छ होइन। र जेनरल के पाइएको भनेदेखि यिनीहरू छ नि, यिनीहरू सबै यतापट्टिको यहाँनिर सब एउटै रेन्जमा हुन्छ कि, एउटै रेन्ज भन्नाले एउटै नेटवर्क एउटै स्ल्यासमा पर्छ क्या। हुनसक्ला स्ल्यास क्लास बीकै हुन्छ होइन, स्ल्यास अब तिम्रो 16 हुनसक्ला, स्ल्यास 18 हुनसक्ला, यसरी गरेर राखेको हुन्छ कि ठ्याक्कै हामीले बुझ्नुपर्छ क्या। सबनेटिङ भयो होइन। म चाहिँ अब कतिको गरिदिउँ, स्ल्यास म 20 गरिदिन्छु, स्ल्यास 20 गरिदिन्छु है, स्ल्यास 20को लागि। यस्तो म चाहिँ एउटा यहाँ के भनिदिन्छु भनेदेखि क्लास डीमा कतिदेखि सुरु हुन्छ, स्ल्यास 16देखि स्ल्यास 32सम्म जान्छ नि। अनि यो क्लास सीको भयो होइन, क्लास सीको ए क्लास बीको होइन, अनि क्लास सीको कतिसम्म जान्छ, स्ल्यास 24देखि स्ल्यास 32। र यहाँनिर के सिमिल्यारिटी छ भनेदेखि क्लास बीको छ नि, क्लास बीको स्ल्यास 16देखि स्ल्यास 24सम्म जतिको नेचर देखिन्छ नि, त्यसको ठ्याक्कै यहाँनिर नेचरसँग म्याच हुन्छ कि तिम्रो यो क्लास सीको। यो क्लास बीको स्ल्यास 16देखि 24सम्म जस्तो नेचर देखिन्छ नि, त्यो ठ्याक्कै यहाँनिर तिम्रो म्याच हुन्छ क्या। यहाँनिर क्लास सीको यो स्ल्यास 24देखि 34 ठ्याक्कै त्यही अनुसार नेचर छ क्या। तिमीहरूले प्र्याक्टिस गर्दै भने थाहा पाउँछौ होइन।
यो चाहिँ लगभग 15वटा जति प्र्याक्टिस गरेपछि आउँछ है कन्ट्याक्ट।
ठ्याक्कै सेम नेचर देखिन्छ कि ब्लक साइज पनि उस्तै हुन्छ, जम्पिङ भ्यालु सेम आउँछ, सबनेट मार्क्स मानौँ फरक आउन सक्ला होइन, तर जम्पिङ नेचरहरू नेटवर्कको साइज भित्र भएको ब्लकको भ्यालिड आइपी छ नि ठ्याक्कै सेम सेम पाउँछौँ क्या हामीले। ठ्याक्कै नेचर सेमै देखिन्छ कि यहाँनिरसम्म। 16देखि 24, जस्तै 16को इक्विभ्यालेन्ट के हुन्छ 24 हुन्छ, 17को 25 होला, 18को कति हुन्छ 26, 19को 27, यस्तै गर्दै गर्दै जान्छ। यहाँनिर 24 हुन्छ, यहाँनिर 32 हुन्छ। ठ्याक्कै नेचर सेम देखिन्छ कि नेचर भने है
लेख्नु आफै जान्छ।
भयो होइन। म चाहिँ कहाँ थिएँ, स्ल्यास 20मा थिएँ होइन।
ल यसको एकदम जिरोबाट जा।
अब चाहिँ मानौँ क्लास बीको कुनै आइपी लिउँ एउटा होइन, प्राइभेट लिनुपर्छ भनेर छैन, म पब्लिकै लिन्छु होइन। जस्तै मैले कति लिएँ, जस्तै 130.20.0.0/20 यतिको सबनेट हामीले सबनेटिङ गर्नुपर्ने छ होइन। अब जस्तै यहाँनिर स्ल्यास 20 भनेको छ नि, स्ल्यास 20 भनेको छ भनेदेखि क्लास बीको बाई डिफल्ट कति हुन्छ, 1 2 3 4 5 6 7 8, आठवटा भयो। 1 2 3 4 5 6 7 8, 8 8 16, यति त बाई डिफल्ट हुने भयो होइन। यति मैले यो 1 होइन, मैले यसरी धर्को दिएँ होइन बाई डिफल्ट। अब यहाँनिर चाहिँ कतिवटा एक्स्ट्रा आउने भयो, चारवटा, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 6 7 8, यस्तो हुन्छ क्या। सबनेटिङमा चाहिँ के हुन्छन् भनेदेखि यो नेटवर्क बिट होइन, यो दुइटै नेटवर्क बिट होइन, अनि यो दुइटा यो चाहिँ होस्ट बिट हो क्या। सबनेटिङमा चाहिँ के हुन्छन् भनेदेखि हामीले होस्ट बिटबाट चाहिँ नेटवर्क बिट चाहिँ के अरे बोरो गर्छौँ क्या, त्यस्तो प्रोसेस हो क्या, बुझ्यो। सबनेटिङ भनेको खास हामीले यो होस्ट बिट नै हो होइन, तर हामीले नेटवर्क बिट यसलाई बनाउनु के अरे नेटवर्क बिट बनाउनुको लागि हामीले बोरो लिएको हो क्या, यिनीहरूलाई बोरो लिएको हो हामीले होस्ट बिटसँग, बुझ्यो? बुझेन अझै? अब सोद्धा हुन्छ। खास यो हाम्रो एकछिन रोक है, यसको भ्यालु कति आउँछ, 250 के अरे
त्यो 20को लागि त भयो नि यहाँनिर, त्यो 20को लागि नि लिएको होइन।
20को लागि लिएको हो। यो सबनेट मार्क्सको, सबनेट मार्क्सको के हुन्छ भनेदेखि जेनरली नेटवर्क बिटलाई चाहिँ हाई बिटले डिनोट गरिन्छ क्या, निस्किन्छ कहिले काहीँ के अरे हाई बिटले, हाई बिट भनेको 1 हो क्या, अनि होस्ट बिटलाई चाहिँ अफ बिटले त्यो भनेको 0 हो क्या, त्यसले चाहिँ डिनोट गर्छौँ होइन।
ठ्याक्कै यसको भ्यालु त कसरी 255 हुन्छ भन्ने सबैलाई थाहा छ होइन। ठ्याक्कै त्यो डेसिमलमा कन्भर्ट गर्दा हुन्छ वा 1 इन्टु क्रस 2को पावर 0 गर्दा नि हुन्छ होइन। त्यो भिडियोमा हेर होला होइन। जस्तै यो कति भयो 255 255 डट कति हुन्छ 240 हुन्छ डट 0 डट 0 हुन्छ होइन। ए अब यहाँनिर चाहिँ के हुन्छ भनेदेखि ए 0 एउटा बढी भएछ होइन।
बढी भयो, दुईवटा जिरो भयो
अब जस्तै हेरौँ यहाँनिर number of network, number of network भनेको कति हो 2को पावर एन। यहाँ एन भनेको के हुन्छ नेटवर्क बिट हुन्छ क्या, नेटवर्क बिट हो। तर यहाँनिर हामीले के हेर्छौँ नेटवर्क बिट कतिवटा छ 8 8 16 4 20वटा छ नि। तर यहाँनिर हामीले के चाहियो यहाँनिर बोरो लिएको बिट हो क्या, ए करेन्ट लाग्यो यहाँ बोरो लिएको बिट हो क्या, बोरो लिएको बिट हो कि यहाँनिर कतिवटा बोरो ल्याएको छौँ त नेटवर्कको लागि 4वटा हो क्या। हो यहाँनिर चाहिँ चाहिन्छ कि यो भन्न खोजेको मैले ठ्याक्कै। हुन त यो पनि नेटवर्क बिट हो क्या, तर यसको बेसिसमा भएन हामीले क्यालकुलेसन गर्दैनौँ क्या। हामीले चाहिँ जतिवटा बिटहरू बोरो ल्याएको छौँ नि होस्टबाट, होस्ट बिटबाट, त्यो अनुसार चाहिँ नम्बर अफ नेटवर्क निकाल्ने हो क्या। बुझ्यो? बुझेन अझै केटाहरू, किनभने 2को पावर एन गर्दा
डिफल्ट बाहेक जति थप्यो त्यति भयो।
हो जति बोरो ल्याएको नि 2को पावर 4, नत्र यहाँनिर कतिवटा नेटवर्क हुन्थ्यो त 2को पावर 20वटा, यतिवटा नेटवर्क हुने हो त एक्चुअलमा होइन नि। अझै नि बुझाएन जस्तो लाग्यो केटाहरूलाई हेर्दाखेरि, बुझिसक्यो नि।
त्यसपछि हामीले चाहिँ हिजो सरले गर्नुभएको थियो कि वान बिट अपबिट भन्नुभएको थियो, बोरो सोरो भन्नुभएको थियो, त्यही भएर कम्प्लिट गर्ने।
ए ए होइन, एक्चुअली यो बोरो लिएको बिट नै हो कि होस्ट बिटबाट, नेटवर्क बिट नै हो होइन। तर यिनीहरूलाई चाहिँ कस्तो हो भनेदेखि बोरो ल्यायो क्या होस्ट बिटबाट। एक्चुअली त कति हो त यो /16 हुन्छ नि त हो, यति चाहिँ नेटवर्क बिट बाई डिफल्ट यसले अकुपाई गर्छ क्या। यो भनेको
3 16 भयो, 4 पनि छ।
हुन्छ सबैलाई कभर गरेर लानुपर्छ नि त। /16 चाहिँ बाई डिफल्ट नेटवर्क हुन्छ होइन। अनि होस्ट बिट माथि भएको कति भयो त अब 32 माइनस 16, यो भनेको कति आउँछ 16, 16वटा होस्ट बिट बाई डिफल्ट हुन्छ कि यसको। त्यसबाट चाहिँ हामीले 4वटा के लिएको हो त बोरो लिएको हो क्या, सापट्टि लिएको हो क्या नेटवर्कको लागि। यहाँनिर कति हो 2को पावर 4 भनेको 16 भयो होइन। अब यहाँनिर के निकालौँ त नम्बर अफ भ्यालिड होस्ट क्या, भ्यालिड होस्ट यो भनेको कति हो 2को पावर एन, एन भनेको कति हो यहाँनिर होस्ट बिट, यहाँ -2 पनि हुन्छ है, त्यो त थाहा छैन। अब भ्यालिड भन्दाखेरि -2 किन घटाइन्छ भनेदेखि जुम आउटै हुँदैन है। जस्तै यहाँनिर तिम्रो एउटा राउटर भयो होइन, यहाँनिर एउटा स्विच भयो होइन, जस्तै यहाँनिर पिसी छ होइन, कम्प्युटर हुनसक्ला, ल्यापटप हुनसक्ला होइन, क्यामेरा हुनसक्ला, बायोमेट्रिक डिभाइसहरू हुनसक्छ होइन, फिङ्गर प्रिन्टको थम्बनेलहरू हुनसक्छ, अरू पनि धेरै हुन्छन्। ओभेनहरूमा नै अलि लिएर हुन्छ, फ्रिजहरूमा नै आइपी लिएर आउँछ होइन, अलि धेरै टाइपको डिभाइसहरू पाइन्छ होइन। तर यहाँनिर -2 भन्नुको कारण के हो भनेदेखि तिमीले यहाँनिर अब जब यहाँनिर आइपीहरू एसाइन गर्छौ नि, यहाँ सुरुको जुन नेटवर्कको आइपी हुन्छ नि, सुरुको आइपी, नेटवर्क आइपी हो, यहाँनिर चाहिँ नेटवर्क आइपी तिमीले कुनै पनि इन्टरफेसमा दिन पाउँदैन क्या, कहाँ कहाँ दिन सकिन्छ? एउटा राउटरको यस यहाँ दिन सकिन्छ, एउटा पिसीको यो ल्यान कार्ड हुनसक्छ, वाइफाई हुनसक्छ, यहाँनिर ल्यान हुनसक्छ, वाइफाई हुनसक्छ, यहाँनिर नै ल्यान हुनसक्छ, वाइफाई हुनसक्छ होइन। यहाँनिर ल्यान नेटवर्क आइपीको जुन फर्स्टको आइपी हुन्छ नि, यो तिमीले कहीँ पनि असाइन गर्नै पाउँदैनौ क्या, असाइन गर्नै पाइन्न क्या नेटवर्क आइपी। त्यही भएर यसलाई भ्यालिड आइपीमा गनिन्न क्या। आइपी त हो होइन, तर यो भ्यालिड होस्टको लागि होइन क्या, कुनै पनि होस्टलाई यो आइपी दिनै मिल्दैन क्या, तिमीले असाइन गर भने इरर देखाउँछ क्या, त्यस कारणले चाहिँ -2 गरिन्छ। अर्को भनेको ब्रोडकास्ट आइपी हुन्छ, ब्रोडकास्ट आइपी पनि जेनरली चाहिँ सेम कन्सेप्ट नै हो होइन। ब्रोडकास्ट आइपी भनेको चाहिँ यहाँनिर तिमीले कुनै पनि रिक्वेस्ट पठायो भने नि यो आइपीमा, हुन त्यो आइपी कुनै पनि इन्टरफेसमा हुन्न, इन्टरफेस भन्नाले कुनै पनि डिभाइसको के नेटवर्कसँग कम्युनिकेसन गर्ने त्यो डिभाइसमा हुन्न क्या। डिभाइस भनेको म कार्डै भन्छु होइन, ल्यान्ड कार्ड, कुनै पनि ल्यान्ड कार्डमा हुन्न यहाँनिर के बस्दैन कि यो आइपी। ब्रोडकास्ट आइपी भनेको यो लजिकल आइपी जस्तै मानौँ क्या, तिमीले यहाँनिर जस्तै 255 जेनरल ल्यानमा यो चाहिँ युनिभर्सल होइन, 255 255 255.255, यसमा तिमीले के रिक्वेस्ट पठायो भने नि यसले के गर्छ भनेदेखि हरेक यहाँनिर जस्तै तिमीले यो पिसीबाट मानौँ तिमीले यहाँनिर पठायो आइपीमा होइन, डेस्टिनेसन आइपी यसलाई बनाएर सोर्स आइपी तिम्रो भयो होइन, जस्तै कतिको यहाँ छ आइपी 130 डट कतिको 130 डट, जस्तै यहाँनिर तिम्रो कति छ भनेदेखि 130.20.0.0 छ नि, यति छ होइन। जस्तै मानौँ तिमीले अब एउटा के अरे ब्रोडकास्ट पनि दुईवटा हुन्छ कि, एउटा लोकल ब्रोडकास्ट हुन्छ होइन, एउटा भनेको ग्लोबल ब्रोडकास्ट हो क्या। यो भनेको चाहिँ ब्रोडकास्ट ग्लोबल आइपी हो क्या, यो ब्रोडकास्ट यो भनेको ग्लोबल हो, यो भनेको ग्लोबल हो क्या। तिमीले यसमा रिक्वेस्ट गर्यो भने नि, जस्तै तिमीले यो सोर्स भएर रिक्वेस्ट गर्यो भने नि, यसले के गर्छ भनेदेखि यो प्याकेट यसले रिसिभ गर्यो नि स्विचले, अब यसले यता नि पठाइदिन्छ, यता नि पठाइदिन्छ, यता नि पठाइदिन्छ, यता नि पठाइदिन्छ, यता नि पठाइदिन्छ क्या। तर यसलाई चाहिँ पठाउँदैन है, जहाँबाट सोर्सबाट जुन सोर्सबाट छ नि कुनै पनि प्याकेट ब्रोडकास्ट गर्दाखेरि त्यसलाई छोडेर अरू बाँकी सबैले पठाउने हुन्छ है।
राउटरले
राउटरलाई पनि पठाउँछ, राउटर होइन जुन यस्तो हो के ब्रोडकास्ट भनेको सबै डिभाइसले गर्न सक्छन् क्या, पिसीले नि गर्न सक्छ, राउटरले नि गर्न सक्छ, वा यहाँ भएको कुनै आइओटी डिभाइसहरू हुनसक्छ क्या। अब ब्रोडकास्ट गर्दा के हुन्छन् भनेदेखि जुन सोर्सबाट आयो नि स्विचले त्यो सोर्सलाई चाहिँ पठाउँदैन कि, यहाँनिर यसले पठायो भने यसलाई पठाउँदैन, त्यो बाहेक अरू सबैले ब्रोडकास्ट आइडी पठाउँछ क्या, सबैले पठाउँछ, सबैले पठाउँछ, त्यस्तो हुन्छ।
स्विचले चाहिँ पठाउँछ त्यहाँ, स्विचको ठाउँमा राउटर राख्यो भने
राउटरले यहाँबाट रिसिभ गर्यो भने नि ब्रोडकास्ट यो अर्कोतिर पठाउँदैन क्या, अर्को पोर्टबाट पठाउँदैन।
राउटरले चाहिँ पठाउँदैन।
राउटरको यही त फिचर राम्रो हो, नत्र त आइएसपी त डुबिहाल्छ नि। कति ल डिएचसिपी गर्दाखेरि कति ब्रोडकास्ट हुन्छ, हामीले कुनै पनि ब्राउजर पनि वेब के अरे ब्राउजिङ गर्नु पऱ्यो भने यसले पहिला ब्रोडकास्ट नै गर्छ क्या ल्यान्डमै, त्यसपछि अनि राउटरले थाहा पाउँछ कि अब यसले चाहिँ बाहिर जान खोजिरहेको छ, अनि राउटरले त्यसपछि बाहिर पठाउने क्या ट्राफिक राउटिङ टेबल हेरेर। अनि ठ्याक्क म अहिले ग्लोबल आइपीमा के अरे ब्रोडकास्ट मात्र भने लोकल ब्रोडकास्टमा ठ्याक्कै एकछिनपछि भन्छु है, किनभने त्यो टेबल बन्नुपर्छ क्या, तिमीहरूले बुझ्न सजिलो हुन्छ क्या। त्यो दुईवटा आइपी, नेटवर्क आइपी र ब्रोडकास्ट आइपी चाहिँ हामीले असाइन गर्न मिल्दैन क्या, ट्राई गरे हुन्छ होइन अहिले, तर त्यो हामीले दिन मिल्दैन कि कुनै पनि डिभाइसमा, त्यही भएर त्यसले चाहिँ भ्यालिड होस्टमा चाहिँ राखिन्न क्या। यहाँनिर चाहिँ होस्ट मात्र भयो भने चाहिँ पाइयो, तर यहाँनिर भ्यालिड आयो भने भ्यालिड होस्टको लागि छ भने -2 गर्नै पर्छ क्या हामीले। जस्तै 2को पावर यहाँ कतिवटा हो, कतिवटा यहाँनिर होस्ट बिट हुन्छ अब भन त तिमीहरूले, के अरे कहाँ 4 हुन्छ, यो पछाडिको कसले गर्छ भाइ?
12।
पछाडिको नि गर्नुपर्छ नि त, ए पछाडिको नि कति हुन्छ
यो 1 1 1 1 कसरी आयो अरे?
कुन?
उता पछाडि हो क्या, उता 0 छ नि त, माथि 0 छ नि त।
16 डिफल्ट के हुन्छ? 16 हुन्छ नि क्लासको।
यस्तो /20को मैले गरे हो के, यो भनेको मैले ठ्याक्कै यहाँनिर सिमाना जस्तो गर्दा हो के,
12 हो, 12 हुन्छ दाइ।
कहाँ 8 8 4 12 हो, कहिले 14 भन्यो त मैले सुनेको थिएँ कि होइन, कहिले 14 भनेको थियो कि?
12 त 12 र 12 12 र 12 एउटै त हो नि। 14 के भयो?
ए कहाँ त्यसरी भइहाल्यो, त्यसो हजारमा आउँछ नि। यहाँनिर कतिवटा बिट छ? 2को पावर 12
4094
-2, 2को पावर 12 भने कति हो?
4094 4094।
4096 -2, यो भने कति हो? 4094 हो। यहाँनिर धेरै झुकिन्छ क्या, तिमीले क्लास सी गरेको नि, त्यही भएर ठ्याक्कै तिमीले के गर्छौ भने 2को पावर 4 मात्र गरिरहेको हुन्छौ क्या, तर यहाँ हो यो पनि होस्ट बिट नै हो कि यतापट्टिको पनि, यो 8 + 4 हो, यो भनेको ठ्याक्कै 12 हो कि, यो पनि क्यालकुलेसन गर्नुपर्छ। कहिले काहीँ के हुन्छ भने क्लास सी गरेर आउँछन् झुक्किन्छन् के, अनि होस्ट बिट तिनीहरूले 4 मात्र गनिरहेको हुन्छन् कि यहाँनिर हो, यो चाहिँ भइरहेको, यति चाहिँ मिस्टेक नगरौँ है। यताकोपट्टि यो बिट पनि होस्ट बिट नै हो है। जेनरली होस्ट बिट के हुन्छ भनेदेखि होस्ट बिट राइट टु के अरे राइट टु लेफ्ट हुन्छ नि, जतिवटा जिरो आयो नि त्यो भनेको चाहिँ होस्ट बिट होइन, अनि नेटवर्क बिट भनेको चाहिँ यताबाट जान्छ क्या, लेफ्ट टु राइट जान्छ कि, यो चाहिँ हामीले ठ्याक्कै केयर गर्नुपर्छ है, लेफ्ट टु राइट। र सिक्वेन्सियल अर्डर नै हुन्छ, यहाँनिर ऊ छ भनेदेखि 1 छ भने 1 1 नै हुन्छ, तिम्रो यहाँ 1 0 1 0 भन्ने हुन्न है, त्यो चाहिँ थाहा हुनुपर्छ है हामीलाई। कति भयो? 4094 भयो होइन। अब के निकाल्नु पऱ्यो हामीले अब? जम्पिङ भ्यालु हो। न्यू सबनेट मार्क्स त मैले माथि लेखिसकेको छु है, ए न्यू सबनेट मार्क्स तल लेखिदिउँ, न्यू सबनेट मास्क कति हो? 255 255.240.0 भयो होइन न्यू सबनेट मास्क। अब के त ब्लक साइज निकालौँ होइन, ब्लक साइज पनि भनिन्छ, जम्पिङ भ्यालु नि भनिन्छ, म्याजिक नम्बर नि भनिन्छ, मैले सबै लेखिदिनँ है। म्याजिक नम्बर यो कति हुन्छ? 256 माइनस हो 240, कति आउँछ? 16 आउँछ होइन। यति आयो नि। अब हामी चाहिँ अब के गरौँ भनेदेखि अब टेबल बनाऊँ है। अब टेबल बनाउँदाखेरि सबसे अगाडि के हुन्छ यहाँनिर? नेटवर्क आइडी भन्यो होइन, सबनेट पनि भनिन्छ होइन।
ए यहाँनिर चाहिँ एउटा म भनिदिइहालौँ चिट होइन। यो सबनेट र नेटवर्क आइडी भन्ने एउटै हो है। सबनेट मास्क भन्ने फरक हो, सबनेट भन्ने चाहिँ फरक हो है। थाहा थियो कतिलाई? सबैले थाहा थियो? सबनेट भनेको नेटवर्क हो होइन, के अरे सबनेट मास्क भनेको चाहिँ फरक कुरो हो क्या। यो चाहिँ थाहा हुनुपर्छ है त, कसैलाई इन्टरभ्यूमा झुक्काइदिन्छ, सबनेट सोधिदिन्छ सबनेट मास्क भनिदिन्छ, अनि त्यसरी त हुन्न नि। यो first IP, last IP,
subnet त नेटवर्क आइडी भयो, नेटवर्क आइडी
broadcast
subnet गरेर भिल्यान दिने।
IP कति छ? 130.20.0.0। अब भन त जम्पिङ कहाँ हुन्छ केटा हो? कुन अक्टेटमा जम्पिङ हुन्छ भन त?
लास्ट
लास्ट
लास्ट अक्टेटमा तिमीले जम्प गरे -16 गर्यो, कतिवटा होस्ट भनेको छ यहाँनिर?
4096।
4096। यहाँ यो अक्टेटमा 4096 पुग्छ त?
पुग्दैन,
यहाँनिर त म्याक्सिमम् कति पुग्न सक्छ?
16।
256वटा म्याक्सिमम् हो।
सेकेन्ड लास्ट पनि हुन्छ नि।
त्यसबाट यहाँ सेकेन्डमा हुन्छ जम्पिङ, सेकेन्डमा जम्पिङ हुन्छ।
सेकेन्ड
यहाँनिर 16 हुन्छ नि त, 16.0। यो चाहिँ ठ्याक्कै कन्सट्यान्ट भइरहन्छ है, किनभने /16 बाई डिफल्ट हुन्छ। यो चाहिँ म लेख्दिनँ है।
त्यो होस्ट एरर हुन्छ, कता जम्प हान्ने, कुन अक्षरमा जम्प हान्ने।
हजुर,
त्यो कन्डिसन हेरेर जम्प मात्रै हुन्छ नि।
कन्डिसन यहाँनिर ठ्याक्कै तिमीले कसरी थाहा पाउनु भनेको कहाँ जम्पिङ हुन्छ भनेदेखि यहाँनिर हेर, नेटवर्क बिट कहाँ इन्ड भएको छ, कुन अक्टेटमा इन्ड भएको छ नेटवर्क बिट? केटा हो यता
ढिलो भयो, आउँछ।
हेर, नेटवर्क बिट कहाँ इन्ड भएको छ, कुन अक्टेटमा?
थर्ड
थर्ड अक्टेटमा हो नि। त्यसो भए यहीँ जम्पिङ हुने हो क्या। यहाँनिर इन्ड भयो भए यहाँनिर जम्पिङ हुन्थ्यो क्या। क्लास सीमा चाहिँ नेटवर्क बिट यहाँनिर इन्ड भएको थियो क्या, बुझ्यो? नेटवर्क बिटको इन्डिङ जहाँ छ नि त्यहीँनिर जम्पिङ हुन्छ कि।
त्यही जम्प
त्यो चाहिँ एउटा नोट राख्दा नि हुन्छ होइन, अस्ति जस्तो लेखेर राखिराख होइन। 16 भयो, कति हुन्छ? 32, 64 कति हुन्छ? 80, 96 कति हो? 112, 128, 144, 160, 186 कति हो? 186 नै हो। 192। म यति नै गर्दा ए 76, ए त्यही त भन्दै जाने क्यालकुलेसन।
76। 76 भएन।
192 जोड त 16 कति हुन्छ?
प्लस 5
108, ए 208, 224,
40 56
कहाँ 56 जम्प भइहाल्यो नि।
40 40 40 40 अनि 56 56 आउँदैन।
240, 56 त आउँदै आउँदैन नि, 56 त भ्यालु हुँदै हुँदैन नि। यस्तो हुन्छ यहाँनिर। अब इन्डिङ कहाँ गऱ्यौँ भनेर एउटा कहिलेकाहीँ चाहिँ मैले के डट डट गरिदिरहेको हुन्छ नि, अब इन्डिङ कहाँ गऱ्यौँ भनेर सोचिरहेको हुन्छ नि क्या धेरैले होइन। यहाँनिर सबनेट मार्क्समा हेर्ने के, सबनेट मार्क्समा कति आएको छ यहाँ सबनेट मार्क्स लास्टमा हो, यहीँनिर इन्डिङ हुन्छ जुनको पनि।
240।
यो चाहिँ एउटा राखिराख्ने नोट बनाएर, यो धेरै प्र्याक्टिस गऱ्यो भने ठ्याक्कै आफै थाहा पाइन्छ क्या।
बुझ्दैछौ नि? धेरै सजिलो हुन्छ कि, सधैँ मेरो मुखबाट मात्रै पढ्नु हुँदैन, बेला बेला नयाँ पनि खानुपर्छ कि।
अब जस्तै भयो होइन,
त्यहाँ नयाँ खाना होइन, म चटनी नै खुवाउँछु तिमीहरूलाई होइन, मिठै कुराहरू
कस्तो यो म चाहिँ यहाँ लाइन तानिदिन्छु होइन, आँखा तिरमिर भइरहेको हुन्छ क्या कहिलेकाहीँ टाढा हेर्दाखेरि। अब यहाँनिर 16 छ नि, भनेपछि यहाँनिर कति हुन्छ भन त केटा हो, तिमीहरू गेस गर त कति हुन्छ?
घटेर
15.25
255।
240
कहाँ 240 हुन्छ, 255 हुन्छ।
255
किन भनेदेखि म यसलाई उमा लेख्छु है, बाइनेरीमा लेखिदिउँ, छोडिदिउँ, केटाहरूले बुझिहाल्यो।
केही बुझ्दैन भनेर गरौँ है, बुझ्यो भनेर चाहिँ कहिले नसोध्नु।
ल ल ल हुन्छ हुन्छ। जस्तै 16 छ नि, यसलाई चाहिँ के भनिदिउँ भने 16को बाइनेरीमा कति हुन्छ? 0 0 1 2 4 8 16 0 0 0 4 4 8।
8 4
यो भनेको चाहिँ ठ्याक्क 16 हो क्या, यो भनेको ठ्याक्कै 16 हो है। अब यसबाट -1 गरौँ क्या, -1 गरौँ। यहाँनिर नि 0 0 नै छ है। मैले ठ्याक्कै यसलाई चाहिँ रिप्रेजेन्ट गरेर हो है मैले उसमा डेसिमलमा के अरे बाइनेरीमा 3 3 6 7 1 8 ठ्याक्कै हो नि, यो यति नै हो नि। अगाडिको त म लेखिदिनँ किन भन्दाखेरि कन्सट्यान्ट नै हुने भ्यालुहरू होइन। यो भनेको 16 हो, यो भनेको 0 हो नि। अब -1 तिमीले कहाँ गर्ने हो? यहाँ गर -1 -1 0बाट घट्छ? घट्दैन नि।
यसले यहाँ बोरो लिन्छ, अब यसले यहाँ गर्दा गर्दा यहाँबाट बोरो आउने हो नि। अब बोरो यसले कति दिन्छ? 1 दिन्छ। अब यो कति हुन्छ? 2 हुन्छ। यसले नि फेरि बोरो दिँदा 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 यहाँनिर गएर दिन्छ क्या। यहाँनिर कति लास्टमा बोरो भएर भ्यालु हुन्छ? यो 2 हुन्छ नि, थाहा छ यो हो। 2बाट 1 घट्दा कति हुन्छ? 1। अब बाँकी चाहिँ सबै कति भइसकेको हुन्छ त? 1। जस्तै 1 1 1 1 1 1 1 1 2 3 4 5 6 7 8वटा भयो नि। अब यहाँनिर कति हुन्छ यो नि? 1 2 3 0 1 के अरे 1 2 4 8 16 छ होइन। भनेपछि 1 2 4वटा 3 4वटा भयो होइन। अनि यहाँनिर चाहिँ कति? ए 1 2 3 4, ठ्याक्कै यो चाहिँ 0 भइदिन्छ, यिनीहरू चाहिँ 1 1 1 भइदिन्छ। अब यसलाई चाहिँ ठ्याक्कै तिमीले डेसिमलमा कन्भर्ट गर्दाखेरि यो कति आउँछ? 255 आउँछ। यो भनेको कति हो? 1 + 2 + 4 + 8, 8 4 12 2 14 1 15। यसरी भयो कि खास क्यालकुलेसन चाहिँ, बुझ्यो नि? मैले बाइनरी पनि देखाएको छु। ठ्याक्कै मेसिनले चाहिँ गर्ने क्यालकुलेसन भनेको यस्तै तरिकाले गर्छ क्या क्यालकुलेसन।
क्लास बीको 27 मात्रै भएको रहेछ है हाम्रो।
त्यही त 27 मात्र देखाइरहेको थियो भिडियोमा।
सबै गर्नुपर्छ, सबैले एक एकवटा गर्नु पऱ्यो नि।
ए 15.255। अनि यहाँनिर कति हुन्छ? 15.254। यहाँ फेरि 14 लेखेर आउँछ कि कतिले, मैले धेरै हेरेको छु क्लासमा। कहिलेकाहीँ उनले के गर्छ भने यहाँबाट घटाइदिन्छ, 14.255 लेखिदिएर हुन्छ क्या। त्यो चाहिँ हुनु पऱ्यो
उनीहरूले 2000 भन्दा कम चाहिँ 1000 भन्न सोध्छ क्या, होइन?
हो। खास
1999 भन्न सोध्दैन।
चेन्ज हुने भनेको यो अक्टेटमा हो कि लास्टबाट एउटा एउटा कि त यहाँबाट एउटा बढ्छ कि त यहाँबाट एउटा घट्छ कि। मान्छेले सिधै यहाँबाट के अरे घटाउने बढाउने गर्छ, कहिलेकाहीँ यहीँ जम्पिङ, त्यो त ब्लक साइजमा मात्र जम्पिङ हो क्या।
त्यो त ब्लक साइजमा मात्रै हो त्यो जम्पिङ।
अनि यहाँनिर कति हुन्छ? यहाँनिर फेरि 1.0 लेखिदिएर हुन्छ है। यहाँनिर फेरि ठ्याक्कै रिभर्स हुन्छ, यहाँ 0.1 हुन्छ है, यहाँनिर 0.1 हुन्छ, 130.20.0.1 हुन्छ है। यहाँनिर कति हुन्छ? 16.1 हुन्छ। यहाँनिर कति हुन्छ? 31.255। यहाँनिर कति हुन्छ? 31.254 हो। यो भनेको चाहिँ ठ्याक्कै यो भनेको लोकल ब्रोडकास्ट हो क्या। यहाँनिर जुन आयो नि आइपी, यो एउटा नेटवर्कको लागि चाहिँ ब्रोडकास्ट हो क्या। यो एउटा नेटवर्कको यो नेटवर्क भने एउटा यो नेटवर्क साइज हो, यसको लागि चाहिँ ब्रोडकास्ट आइपी भने यसले चाहिँ अब यहाँ यसले चाहिँ यो चाहिँ के भयो भनेदेखि लोकल ब्रोडकास्ट हो कि। अब तिमीले यहाँनिर रिक्वेस्ट गर्यौ नि, जस्तै 130.20, एकछिन म मेटाएर लेखिदिन्छु, 130.20. कति छ 15.255 हो। यो भनेको लोकल ब्रोडकास्ट भयो कि, तर यो नेटवर्कको लागि मात्रै, यो नेटवर्कको लागि। फेरि यो नेटवर्कको लागि छ नि छुट्टै ब्रोडकास्ट छ, त्यो भनेको यो हो है। यो भनेको लोकल ब्रोडकास्टहरू हो क्या। यहाँनिर आउटर लोकल ब्रोडकास्ट आउला, जस्तै यहाँनिर 63.255 आउला हो। यो भनेको लोकल ब्रोडकास्ट हो क्या। अनि ग्लोबल ब्रोडकास्ट भनेको चाहिँ 255, तेरिका 225 लेख्ने बानी पर्छ, 255.255.255.255 हो। यो भनेको ग्लोबल ब्रोडकास्ट हो क्या। यो चाहिँ यो आइपीमा गयो भने नि जेनरली सबै डिभाइसमा पठाइदिन्छ क्या। अलिक खासै बुझाउनु सके जस्तो लागेन होइन मलाई, आफै बुझाएको छैन हो।
बेसिक बुझेको छ कि उनीहरूले भने।
ठ्याक्कै यो आइपीमा गयो भने नि रिक्वेस्ट सबैमा पठाइन्छ, तर तिमीले यो नेटवर्कमा बस्यो, मानौँ तिमी यो नेटवर्कमा छौ होइन अहिले होइन, मानौँ तिमी अहिले यो राउटर भयो होइन, यहाँनिर स्विच भयो, यहाँनिर होस्टहरू हुनसक्ला, म यहाँनिर होस्टहरू राखिदिन्छु यतिकै होइन। जस्तै तिमी अहिले कुन नेटवर्कमा छौ, मानौँ 130.20.0.0/20 को नेटवर्कमा छौ होइन, /20को नेटवर्कमा छ भनेदेखि तिमीले अब यो आइपीमा नि रिक्वेस्ट पठायो भने नि, जस्तै म अलिक ठुलै बनाउँछु पछि राम्रो भयो है, म राम्रो बनाउँछु, त्यो अर्को गेजाङ गुजुङ नगर्ने हो क्या। कति छ 130.20.0.0/20। यहाँ अहिले /20 छ है, 16 छैन है, फेरि नझुकिने है। अनि यहाँनिर स्विच भयो, यहाँनिर पिसी भयो, यहाँनिर पिसी भयो। अब तिमीले के गर्यो भनेदेखि तिमीले रिक्वेस्ट पठायो कि, अब रिक्वेस्ट यहाँबाट मान तिमीले रिक्वेस्ट पठायो क्या, सो डेस्टिनेसन के गरेर पठायो भनेदेखि 130.20.15.255 गरेर पठायो भने नि, 255 गरेर पठायो होइन, यतिमा रिक्वेस्ट पठायो भने नि अब के गर्छ भनेदेखि जुन सोर्सबाट आयो नि त्यसलाई चाहिँ पठाउँदैन होइन, किनभने यसले यहाँ स्विचहरू अलिक इन्टेलिजेन्ट नै हुन्छन् कि, हब जस्तो हुन्न क्या। अनि त्यसले के गर्छ भनेदेखि अब यसलाई नि पठाउँछ, यसलाई नि पठाउँछ, यसलाई नि पठाउँछ। र तिमीले डेस्टिनेसन के गरेर पठायो भन्यो मानौँ 255.255.255 यो 5 हो है, .255 गरेर नि पठायो भने नि सेम नेचर देखिन्छ क्या, यहाँ नि पठाउँछ, यहाँ नि पठाउँछ, यहाँ नि पठाउँछ होइन। तर फरक कहाँ आउँछ भनेदेखि जस्ट
त्यो डेस्टिनेसन आइपी चाहिँ इनिसियली डिभाइसले युज गर्छ कि उसले स्विचले पठाउँछ, पठाउन युज गर्छ?
के अरे भन त राम्ररी।
त्यो डेस्टिनेसन आइपी छ नि, त्यो चाहिँ मैले आफ्नो यो यस्तो पिसीबाट मैले डिटेक्ट गर्न मैले त्यो त्यसमा पठाउँछु कि त्यो ब्रोडकास्ट आइडी युज गरेर पठाउँछु कि त्यो स्विचले पछि डिटेक्ट गरेपछि बल्ल पठाउँछ त्यो आइपी।
हजुर होइन, तिमीले डेस्टिनेसन यस्तो हुन्छ क्या, तिम्रो ओएसएल लेयर पढाएको छौ होइन, ओएसएल लेयरमा सबसे तलको लो के अरे भनेको के हो, फ्रेम हो नि, फ्रेम छ नि, फ्रेममा के हुन्छ, म ओभरभ्यू मात्र भन्छु है।
हजुर।
सोर्स म्याक हुन्छ, सोर्स आइपी हुन्छ, प्याकेट पनि हुन्छ होइन, डेस्टिनेसन आइपी हुन्छ होइन, डेस्टिनेसन म्याक हुन्छ। अब के हुन्छ भने यो दुइटा त ठ्याक्क के अरे यहाँनिर त भ्यालुहरू हुन्छ हुन्छ, किनभने सोर्सबाट पठायो। अब डेस्टिनेसन आइपीमा के हुन्छ भनेदेखि कि त आइपी हुनु पऱ्यो कि त म्याक हुनु पऱ्यो क्या, दुइटामा एउटा हुनैपर्छ क्या। आइपी पनि छैन म्याक पनि छैन भने त्यो प्याकेट के अरे त्यो प्याकेट के अरे फ्रेमलाई स्विचले नै रिसिभै गर्दैन क्या, रिसिभ गर्छ तर फरवर्ड फालिदिन्छ क्या। अब म्याकै डेस्टिनेसनको आइपी पनि थाहा छैन, म्याक पनि थाहा छैन भने के गर्ने, कहाँ पठाउने? थाहा नहुनु भनेको भ्यालु जिरो हुनु है, त्यस्तो भन्नु खोजेको। कि त डेस्टिनेसन आइपी यहाँनिर तिम्रो 255.255.55 डट हुन्छ, या त डेस्टिनेसन आइपीमा तिम्रो कुनै भ्यालु हुन्छ र म्याक चाहिँ कहिलेकाहीँ खाली हुन्छ कि म्याक फिल्ड, बुझ्यौ? कहिलेकाहीँ चाहिँ म्याक फिल्डमा भ्यालु हुन्छ, यहाँ चाहिँ डेस्टिनेसन आइपी चाहिँ खाली हुन्छ क्या, यस्तो हुन्छ। मैले चाहिँ भन्न खोजेको सिनारीमा चाहिँ डेस्टिनेसन आइपीमा चाहिँ के छ भनेदेखि ब्रोडकास्ट आइपी राखेर चाहिँ फरवर्ड गरिरहेको छ क्या। यहाँनिर छ नि यो 255.255। अहिले चाहिँ यहाँनिर के छ भनेदेखि यस्तो फ्रेम पठाइरहेको छ क्या पिसीले, यहाँनिर चाहिँ यो डेस्टिनेसन म्याक चाहिँ खाली छ क्या, अहिले खाली छ, यो इम्टी छ क्या, बुझ्यो? अहिले के कस्तो प्याकेट पठाइरहेको छ भने यहाँनिर चाहिँ डेस्टिनेसन आइपीमा 255.255.255.255 भएको पठाइरहेको छ क्या। यसले चाहिँ ठ्याक्क स्विचले रिसिभ गर्छ नि, अनि स्विचले चाहिँ चारैतिर फरवर्ड गरिदिन्छ क्या। अनि ठ्याक्कै यसले हेर्छ पहिले कहाँ कुन सोर्सबाट आएको त्यसलाई चाहिँ पठाउँदैन, त्योभन्दा बाहेक अरू सबै पोर्टबाट यसले पठाइदिन्छ क्या, रिप्लिकेट गरेर स्विचलाई नि राउटरलाई नि पठाउँछ क्या, बुझ्यो? यस्तो हुन्छ। अब जस्तै अब तिम्रो फरक कहाँनिर आउँछ भनेदेखि अब मानौँ यो पनि त एउटा ब्रोडकास्ट आइपी नै हो नि त, 31.255। अब यहाँनिर मानौँ अब तिम्रो यो फिल्डमा के भयो भनेदेखि के भ्यालु राख्यो भनेदेखि 130.20.31.255 राख्यो भने नि अब यसले के गर्छ भने यो प्याकेट पठाउँदै पठाउँदै, किनभने यसलाई के भन्छन् भनेदेखि यो हाम्रो नेटवर्कमै पर्दैन भनेर भन्छ क्या, यो हाम्रो नेटवर्कमै छैन भनेर भन्छ क्या। नेटवर्क के भन्दै थियो इरर आउँछ, मैले ठ्याक्कै बिर्सिहालेँ कि, नेटवर्क not reachable आउँछ क्या, not reachable आउँछ क्या। अलिअलि बुझ्यो?
स्विचमा त स्विचले त म्याक एड्रेसलाई रिड गरेर अनि काम गर्ने होइन?
हो, म्याक एड्रेसलाई नै रिड गर्छ, तर म्याक एड्रेस खाली भयो भने त्यसले फेरि सबैलाई पठाइदिन्छ क्या,
खोजिरहेको छ, ब्रोडकास्ट गरिरहेको छ
ब्रोडकास्ट भनेर खोजिरहेको छ भनेर फिल हुन्छ क्या। यो हामीले के अरे कुनै तिमीले मानौ कुनै पिसीलाई पिङ गर होइन, त्यहाँनिर के हुन्छ भनेदेखि सुरुमा त तिमीलाई म्याक थाहा हुन्छ हुन्न नि, हो त्यति बेला चाहिँ के यहाँनिर ब्रोडकास्ट आइपी भएर के अरे गइरहेको हुन्छ कि यो प्याकेटमा, के अरे यो फ्रेममा के हुन्छ भनेदेखि तिम्रो यो आइपीको फिल्डमा यो डाटा बस्या हुन्छ कि, यो डाटा बस्या हुन्छ क्या, बुझ्यो?
स्विचले पहिला चेक त म्याकलाई नै गर्छ, अनि म्याक छैन भने चाहिँ अनि ब्रोडकास्ट गर्छ।
ब्रोडकास्ट गर्छ, अँ त्यस्तै हो कन्सेप्ट। यसलाई चाहिँ फेरि एआरपी भन्छ है, त्यो ब्रोडकास्ट गर्ने प्रोसेसलाई एआरपी भन्छ। म्याक खोज्ने प्रोसेस चाहिँ एआरपी हो, कहिलेकाहीँ म्याक छ आइपी छैन भनेको त्यो भनेको चाहिँ रिभर्स एआरपी हो है,
इन्टरभ्यूमा सोध्छ है
रिभर्स एआरपी हो है। यो चाहिँ ठ्याक्कै थाहा हुनुपर्छ, कतिले रिभर्स एआरपी थाहा हुन्न है।
के अरे भन्दैछ?
यो म्याक के अरे म्याक फिल्ड खाली छ, म्याक खोजिरहनु भनेको नि के अरे म्याक खोज्नको लागि गरिने ब्रोडकास्ट भनेको एआरपी हो होइन, एआरपी ब्रोडकास्ट होइन।
एआरपी ब्रोडकास्ट
र के अरे म्याक चाहिँ तिम्रो म्याक तिमीलाई थाहा छ होइन, तर त्यसको आइपी चाहिँ थाहा छैन भने त्यो गरिने ब्रोडकास्ट चाहिँ रिभर्स एआरपीको ब्रोडकास्ट हो है।
हजुर।
आइपी थाहा छैन होइन?
आइपी चाहिँ थाहा छैन, म्याक चाहिँ थाहा छ क्या, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, त्यो भनेको रिभर्स एआरपी हो है। मैले भन्न खोजेको अब यहाँनिर भन्नु खोजेको मैले के सोच्नु भन्नु कस्तो यो जुम आउट नै भइरहेन क्या,
मनुष्यले त्यस्तो आउँछ।
ठिक छ।
मैले त्यो कभर गर्नेको अर्कै कभर अर्कै गर्नु के अरे कभर अर्कै कुरा गर्नु खोजिरहेको थिएँ कि। जस्तै भनेको यो तिमीले यो आइपी छ नि, यो तिम्रो यो ब्रोडकास्ट आइपी यो जुन नेटवर्कमा छ भने नि यसले ब्रोडकास्ट गरिदिइहाल्छ क्या। एनी नेटवर्कमा चाहिँ यो ब्रोडकास्ट आइपी हो क्या। यसले चाहिँ ठ्याक्कै यो तिम्रो प्याकेटमा के अरे फ्रेममा यो के अरे डेस्टिनेसन आइपीमा यो छ नि यो भ्यालु, यसले ठ्याक्कै ब्रोडकास्ट गरिदिन्छ क्या, बुझ्यौ नि। तर सबैको आफ्नो लोकल ब्रोडकास्ट डोमेन पनि हुन्छ, त्यो भनेको सबैको युनिक हुन्छ क्या। अब यो नेटवर्कको लागि यो भयो, यो नेटवर्कको लागि यो भयो, यिनीहरूको लागि यो भयो नि, तर सबैमा कमन के हुन्छ भनेदेखि यो भ्यालु चाहिँ कमन हुन्छ क्या। यो यो यो
यसले पनि काम गर्छ,
यसले पनि काम गरिरहेको हुन्छ कि यो चाहिँ युनिभर्सल हो क्या। ठ्याक्कै जुन नेटवर्कमा नि तिमीले यसमा पठायो भने नि यसले ब्रोडकास्ट गर्छ गर्छ क्या। हुन त यिनीहरू पनि एउटा हो होइन, एउटा भ्यालु यो हो लोकली होइन, तर यो भनेको ग्लोबल हो कि। अनि यो चाहिँ जहाँ पनि युजेबल हो कि। यो आइपी छ भनेदेखि डेस्टिनेसन फिल्डमा यसले सब के अरे ब्रोडकास्ट त गर्छ गर्छ क्या। यसले नि गर्ने भयो, यसले नि गर्ने भयो क्या, दुइटैले गर्छ क्या, बुझ्यो होइन।
यसले चाहिँ लोकल्ली गर्ने।
लोकल हुन त दुवैले लोकली नै गर्ने होइन, तर यो चाहिँ लोकली रेकोनाइजेबल मात्र होइन, यो चाहिँ ग्लोबली रेकोनाइजेबल हो क्या,
सबैले लोकलले नै गर्छ क्या। जस्तै मैले पढाइरहेको थिएँ नि, म चाहिँ युनिभर्सली भनौँ न होइन, सबैलाई पढाइरहेको थिएँ, तिमीहरूले मैले मात्रै पढाउँछ भन्ने सोचेको थिएँ होइन। आज उसले ट्राई गर्दैछ नि, उसले पनि त्यही काम गर्दैछ क्या, यहीँभित्र बसेर होइन, त्यही नै काम गर्छ। ब्रोडकास्ट भनेको अर्को नेटवर्कमा कहिल्यै ट्रान्सफर हुँदैन, त्यही नेटवर्कभित्र मात्रै हो।
ट्रान्सफर हुँदैन
राउटरको एउटा पोर्टमा रिसिभ भएको ब्रोडकास्ट अर्कोतिर कहिल्यै पठाएन। त्यो पठायो भने त फेरि एक मिनटमै सबै डाउन भइहाल्छ नि, आइएसपीहरू ह्याङ भइहाल्छ नि, ओभरलोड भइहाल्छ।
हो। यस्तो हो कि काम चाहिँ दुवैको एउटै हो क्या, तर भ्यालु मात्र फरक हो क्या। यो चाहिँ युनिभर्सली हो क्या, जहाँ पनि तिमीले युज गर्न पायो क्या। यो भनेको चाहिँ लोकली हो क्या, यो भनेको तिमीले लोकली मात्र युज गर्नु, तिमीले यो भ्यालु यसमा चाहिँ
सबनेटिङ जान्नै पर्दैन के, त्यो ब्रोडकास्टमा डाटा पठाएपछि चाहिँ त्यो नेटवर्कभित्र सबै होस्टले पाउँछ एउटै नेटवर्कभित्र है। र अब स्पेसिफिक ब्रोडकास्ट आइपी कति हो भनेर जान्नु पऱ्यो त परेन नि, मैले सबनेटिङ नजान्दा पनि मैले गर्न सक्छु कि।
कति गरिदिउँ त अब /21 पनि गरिदिउँ।
ब्रोडकास्ट गर्नु।
मैले भनिदिइहालेँ /21को नेचर ठ्याक्कै कति जस्तो हुन्छ त, यो 16 5 भयो, 24 5 29, ठ्याक्कै /29 जस्तो बिहेभियर हुन्छ क्या क्लास सीको। यो क्लास बी भयो, क्लास सी भयो, नेचर सेम हुन्छ, सबनेट मास्क फरक आउँछ, नेटवर्कको अलिक फरक आउँछ होइन।
फेरि त्यो म्याजिक भ्यालु चाहिँ जुन त्यो हामीले जुन उ गर्दै गएको छ नि, जम्पिङ गर्दै गएको छ नि, त्यो चाहिँ जुन त्यो जस्तो 170 20को बाट चाहिँ त्यहाँ थर्ड उसमा गएर चाहिँ चेन्ज भएको छ नि त, त्यो गर्नुको खास चाहिँ के हो?
हजुर हजुर, के भन्नुभयो भन्नु त?
क्लास बीमा चाहिँ बीमा भन्नुभएको
ए क्लास बीमा यहाँनिर किन जम्पिङ भन्नुभयो? यहाँनिर थर्ड अक्टेटमा यहाँ हेर्नु न, यहाँ सबनेट मास्क कहाँसम्म छ, कुन अक्टेटसम्म आएको छ, के अरे नेटवर्क बिट थर्ड अक्टेटसम्म मात्र आएको नि त, त्यही भएर यी यहाँसम्म यहाँबाट जम्पिङ हुने हो क्या। यहाँनिर होस्ट आइपी कतिवटा आछ? ए होस्ट बिट 12वटा आछ नि, छ नि, यो 8, यो 8 भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12, 2 को पावर 12 कति हुन्छ? 4096 हुन्छ, हुन्छ नि। अब तपाईँले यहाँनिर जम्प गर्नुभयो भने यहाँनिर म्याक्सिमम् कति हुन्छ? 255 हुन्छ, त्यो पुग्दै पुग्दैन क्या। जेनरली कहाँ जम्पिङ हुनु त्यो ट्रेस गर्नको लागि ठ्याक्कै हेर्ने हो कि नेटवर्क बिट कहाँ इन्ड भएको क्या, यो अक्टेटमा इन्ड भएको छ नि भनेपछि यहाँ जम्पिङ हुन्छ क्या। त्यसरी हेर्ने हो है हामीले। कतिले के गर्छन् भनेदेखि जम्पिङ यहाँ गराइदिन्छन् क्या, तर यहाँनिर जम्पिङ त गराएन, तर त्यति एउटा होस्टै आउँदैन कि, नेटवर्क चाहिँ फेरि
त्यो
क्लास बीको पब्लिक आइपीको नेटवर्क लिएको छ भने त कुटाइ नै खान्छ।
धेरै हुन्छ क्या,
त्यत्रो पब्लिक आइपीलाई क्लास सीको जस्तो बनाइदियो भने त बर्बाद भएन होइन, त्यति किनेको हुन्छ त्यत्रो ठुलो रेन्ज क्लास सीको जस्तो बनाइदियो भने
त्यति रेन्जै पुग्दैन। क्लास बीको मोटिभ नै भयो भने के धेरै होस्ट दिने हो क्या, त्यसको भनेको टुको power
त्यो गरेर हेर्ने एकचोटि valid number of IP per host हुन्छ नि, हो त्यो सरी पर नेटवर्क हो, त्यो ठ्याक्कै कति रेन्ज छ त्यो आउँदैन नि त, थर्ड अक्टेटमा जम्प गर्दा आउँदै आउँदैन, तर गल्ती गरेर हेर्नुपर्छ है। यो चित्त बुझाएर हुँदैन फेरि।
म कति गरिदिउँ भनेदेखि
एउटा मैले भनेको चाहिँ गरिदिनु है,
हुन्छ
ल त्यो गर।
192.168
सिकै
गर्नु
68।
1.0/15।
ए हे यो हुँदै हुँदैन, हुन त हुन्छ होइन, तर यो समराइजेसनमा मात्र पोसिबल हुन्छ क्या।
होइन, त्यो ट्राई गर्नु न, त्यही भएर भनेको मैले।
ए होइन, ट्राई भन्नाले कस्तो हुन्छ भने
होइन, तपाईँको कतिसम्म चाहिँ हुन्छ, कतिसम्म गर्न त मिलिहाल्छ नि।
गर्न त मिल्छ।
ल यसमा लजिक लगाउ त के हुन्छ,
त्यही
सबैले लजिक लगाउ त के हुन सक्छ यसमा?
पहिलो यो हो नि त, हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार जे बुझे हामीले।
जे बुझ्यो त्यही गरौँ ल डिस्कसन।
म चाहिँ के भन्छु भनेदेखि जस्तै कतिवटा हुन्छ, म क्लास सीको रेन्जबाट सुरु गर्छु होइन, के अरे क्लास सीको कति हुन्छ 192देखि लिएर 223सम्म हुन्छ नि।
ल
यसको लागि के के हुन्छन् भनेदेखि 1 128 192 0 3 4 5 6 7 8 1 1।
त्यसको सबनेटिङमा त निकाल्नु न पहिला,
होइन, म यहाँ भन्नुपर्छ नि त, एक्चुली नेचर चाहिँ कस्तो हुन्छ कि त्यो चाहिँ देखाउनु पऱ्यो नि त। के हुन्छ भनेदेखि 224 भनेको कति हो? 24 1 2 3 4,
240 भन्दाखेरि जिरो बनाउनु मेट्नु पर्दैन, जिरै बनाइदिनु भयो किन दुःख गर्नु,
ए 240 भयो, 0। ए हुन्छ होइन। खास स्टार्ट यतिबाट हुन्छ होइन क्लास बीको, र इन्ड यति हुन्छ क्या।
यस्तो आउँछ भन्ने कुरो नि।
अहिले 168 भयो नि, भयो।
ए होइन, यो भनेको 192 हो क्या, यो भनेको 192 हो, यो भनेको 223 हो क्या। यस्तो हुन्छ क्या। तपाईँहरूलाई के भन्नु छ भनेदेखि क्लास सीको रेन्ज छ नि, क्लास सीको यो भनेको 192.0.0.0 देखि लिएर 223.255
24 224।
4 हो, 24 भयो।
अँ, त्यही
4 4 कसरी हुन्छ केटा?
होइन?
त्यही हो, त्यही हो। 255.255.255।
255.255
होइन, त्यो हिसाब गर्दा
इन्ड त त्यसमा नै हो।
हो, इन्डिङ चाहिँ यहाँ हो क्या।
चाहिँ 32 24 भयो कि त्यहाँ तिन 20 जोड्दा चाहिँ 224 भयो कि त्यहाँ नहुनु पर्ने त चाहिँ हुन्छ।
हजुर, ए साँच्ची साँच्ची हो केटाहरू, सही कुरा गरे। कहिले काहीँ ठ्याक्क मन झुकिन्छ क्या। त्यही त यहाँनिर त्यही त तिनवटा ठ्याक्कै ठ्याक्कै चाहिँ यति बिच चाहिँ कन्सट्यान्ट हुन्छ होइन, 1 2 3 4 5 हो, ठ्याक्कै यो भ्यालुहरू चाहिँ चेन्ज हुने हो क्या, यस्तो हुन्छ क्या।
ठिक छ, त्यो माइन्डमा एउटा कुरा हुन्छ, अर्को लेखिन्छ कि।
खास क्लास सीको कति हुन्छ बाई डिफल्ट सबै भनेको /3वटा बिट चाहिँ हामीले चेन्ज गर्नै पाउँदैनौँ क्या। मैले चाहिँ यस्तो बुझाएको थिएँ होइन सुरुबाट गर्ने बेला, यहाँभन्दा बाहिर चाहिँ हामीले चेन्ज गरिराख्नु पर्ने हो क्या सबनेटिङ। तर बाई डिफल्ट चाहिँ रुलहरूमा के देखाएको छ भनेदेखि /24बाट गर्न चाहिँ देखाएको क्या हामीलाई। के भन्नु लाग्थ्यो मैले बिर्सेँ।
ठुल्ठुलो नेटवर्कहरूलाई सबैलाई कोल्याप्स गरेर एउटा सानो छोटो रेन्जमा बनाउन सकिन्छ कि, इम्पोसिबल त छैन नि त। क्लास सीकै /24 भन्दा माथि 32सम्म जान्छ नि त क्लास सीको होइन। र त्यसलाई पनि धेरैवटा नेटवर्क छ भने त्यो यतापट्टिको नेटवर्क आइडी पनि कमन खोजेर कमन कमन राखेर अरू सबै फ्यालिदिने कि,
अनि यो /15 आउनुको रिजन चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै यो चाहिँ समराइजेसनमा हुन्छ क्या,
पछाडिको सबै हटाइदिने कि, त्यस्तो राखेर त्यो चाहिँ बिजिपीमा समराइजेसन भन्छ है, त्यसमा गरिन्छ। तर अब यस्तो गऱ्यो भने त अरू संसारभरि चलेको नेटवर्क हाम्रैमा पर्छ भने जस्तो भइहाल्यो नि होइन। तर पनि यो चाहिँ क्यालकुलेसनमा आउँछ, त्यो चाहिँ
त्यो समराइजेसनमा हुन्छ,
क्यालकुलेसन चाहिँ गर्नुपर्छ भन्ने कुरा
राउटिङ स्विचिङ गर्दा चाहिँ गरिँदैन।
गर्नुपर्छ, गर्नु
समराइजेसनमा हुन्छ क्या।
राउटिङ स्विचिङ गर्दा
जस्तै
जान्यो भने त राम्रो
धेरै राम्रो, जान्नै पर्छ।
अहिले समराइजेसन चाहिँ ठ्याक्कै क्वेसन त्यहाँ हेर्नुपर्छ क्या, त्यो चाहिँ समराइजेसन गरेपछि मात्र हुन्छ। त्यो भनेको कमन बिटहरू खोज्ने हो क्या, जहाँसम्म सिक्वेन्सियली कमन बिटहरू खोजिआयो नि।
म मोबाइल।
अहिले त्यो के अरे दाइले सोध्नु भएको चाहिँ समराइजेसनको क्वेसन हो क्या, ठ्याक्कै एकछिन पछि आउँछ क्या, यो भिएलएसएम सकेपछि आउँछ क्या समराइजेसनको क्वेसन होइन।
सुपर नेटिङ भनेको त्यही हो।
सुपरनेटिङ भन्ने पनि त्यही हो, ठ्याक्कै त्यही हो।
ठ्याक्कै
के हो
अलिक गाजङ गुजुङ हुन्छ।
सबनेटिङै जाम कि त अहिले समराइजेसन अलिक धेरै पछि आउने टपिक होइन।
यो ट्रिकी क्वेसनहरूको एउटा क्लास नै गरौँ पुरै,
हुन्छ,
किनभने धेरै कुरा गर्नुपर्छ क्या, सबै कुरा गर्दैन।
कतिको गरौँ
ठिक छ, अहिले भ्याउँदा पनि हुन्छ, केही छैन।
त्यो /21 के गर्ने भन्नुभएको थियो नि।
हाम्रो 27को भएको छ
/21को? मैले भनिहालेँ त /21को कति हुन्छ, /29 जस्तो हुन्छ कि त्यो हिजो गरिसकेको हो कि।
/21को त 130.0.0.0 गरेर कि
म्याजिक
भनेपछि अब मन्त्र भनेपछि
ए हुन्छ,
टु आयो भने त यसमा चेन्ज हुनु पऱ्यो, 192 हुन्छ, यसमा चेन्ज
त्यसमा
.0.0.0।
16देखि उता गएको छैन यो त सेकेन्ड
130.0.0.0 /21
सेकेन्ड अर्ग्यानाइजेसन जहाँ
मजाले मजाले
भयो होइन।
चेन्ज भयो त्यो चेन्ज हुन्छ होइन।
एकदम एकदम।
अब के गरौँ, सबनेट मार्क्स निकालौँ होइन।
यो आइडिया मैले सोचेको
उसले चाहिँ यो कसरी आउँछ भन्ने मात्रै भयो कि यो सोल्युसन चाहिँ हो।
भन्ने भयो कि त्यही हो।
सबनेट मार्क्स भयो होइन।
त्यसरी धेरैवटा नेटवर्कहरूलाई धेरैवटा मैले दुईवटा सबनेट किनेको होइन, दुईवटा नेटवर्क किनेँ,
कति छ, /21 छ नि,
हजुर,
त्यसमा मर्ज गरेर वाइड रेन्ज बनाउने
16वटा त बाई डिफल्ट हुन्छ होइन। 255 255 16 भयो।
होइन, तर अर्काको नेटवर्क चाहिँ खाइदिनु भएन।
अब कतिवटा छ, 21वटा।
त्यो त भएन, त्यो त आफ्नो जुन ब्लक छ त्यो मात्रै हुन्छ होइन।
1 2 3 4 5 1 2 3 1 2 3
किन क्यालकुलेसन गरेको बेलामा त यो पनि सम्भव
बाबा हो,
4 5
छ भन्ने कुरा हो नि त।
गर्नै पर्छ
/21
6 7 8
यो नगर्दा मात्रै हुन्छ।
त्यो त हुँदै हुँदैन, त्यो सम्भवै छैन।
16 5 21, ठिक छ होइन।
अहिले पब्लिक आइपी /24भन्दा अरू छ नि त।
यो 5 3 8 1 2 3 4 5 6 7 8 कति हुन्छ, 5 भनेको 248 हो, 255
थाहा छ कि बिस्तारै, तर यो जान्ने ठिक भयो नि त, सक्यो, लेभलै
तर मलाई खाने मलाई यो नेटवर्क सम्भव छैन भन्ने
255.0 भयो होइन। अब नम्बर अफ नेटवर्क निकालौँ है। नम्बर अफ नेटवर्क भनेको कति हुन्छ,
2को पावर 5।
ल हेर है, त्यहाँ राम्ररी हेर है, त्यो फ्लो हेर है, फ्लो
5। कति हुन्छ, 32 भयो।
दाइ दाइ, यतिकै त्यो नम्बर अफ त्यो
सार्ने होइन।
/21को ठाउँमा /29 भएर त्यो थर्ड अक्टेटको आठवटै बिट वान भयो। अनि पछाडि गयो, कतिवटा गयो पछाडि भन्दा तिनवटा गयो होइन पछाडि। तिनवटा गर्दा नम्बर अफ नेटवर्कमा टूको पावर थ्री हुन्छ कि अगाडिको आठवटा बिटलाई नि गनिन्छ?
यो यहाँ नि सबै गनिन्छ, यहाँदेखि नै गनिन्छ।
यसो गरौँ न, भाइको गाडीलाई रोकौँ, यो गाडी अलिक पर पुऱ्याउँ, अनि भाइको गाडीमा पनि चढ्नु।
त्यही त, त्यो अहिले ठ्याक्कै यो अक्टेट सकेछ नि, यो अक्टेटमा जाने हो क्या, त्यो ढुक्क हुनु।
10 मिनटमा त्यसमा पनि जानुपर्छ, त्यो पनि आउँदैछ। ठिक छ, त्यो एकदम माइन्डमा त कति मजाले कुद्छ कुद्छ नि, जानेपछि त, नजान्दा मात्रै आनन्द हो कि, जानेपछि त कति कुद्छ कुद्छ दिमागमा सोल्युसन त।
टूको पावर कति हो? 8 3 11। कति हुन्छ टूको पावर 11 भनेको? 202 2048 होइन, 2048 माइनस 2 2046। यतिसम्म त बुझायो होइन सबले? अब के हुन्छ, न्यू सबनेट मास्क मैले माथि निकालिसकेँ होइन। अब के हुन्छ भनेदेखि जम्पिङ भ्यालु कति हुन्छ? 256 माइनस 248, 8 भयो होइन।
यसको पनि ट्रिक्सहरू भनौँ अलिकति केही।
भनेपछि यो जम्पिङ भ्यालु चाहिँ आउँछ नि, यो रिगार्डलेस अब पछाडि लास्टमा होस् अथवा सेकेन्ड लास्ट होस्, जुन म्याच हुन्छ नि,
बत्ती गयो जस्तो
हाम्रो भ्यालिड होस्ट कहिले धेरै हुन्छ कहिले कम हुन्छ, त्यस अनुसार हामीले गरिन्छ होइन। भ्यालिड होस्ट 250 बढी भयो भने चाहिँ हामीले सेकेन्ड लास्टमा गरिन्छ।
सबैको फरक हुन्छ, तर अफिसियल तरिका चाहिँ यो हो सिस्कोको।
हजुर,
अफिसियल तरिका चाहिँ यो हो जुन सरले पढाउनु भएको छ, हामी पढ्दैछौँ, यो चाहिँ सिस्कोको अफिसियल तरिका।
ठ्याक्कै यो
पहिले थिएन, यसपालि बनायो।
के अरे ब्रो, जस्तै
बुकमा पनि अहिले ठ्याक्कै आएको छ कि, पहिलेको बुकमा अलग तरिकाले दिएको थियो कि,
के अरे हामीले क्लास सीमा गर्दाखेरि के त टूको पावर होस्ट बिट गर्दाखेरि ठ्याक्कै जम्पिङ भ्यालु आइरहेको थियो नि।
गरेर चाहिँ त्यही
जस्तै टूको पावर होस्ट यहाँनिर कतिवटा होस्ट बिट, यहाँनिर त अहिले 11वटा छ नि त, टूको पावर 11। तर यहाँ हामीले के गर्न सक्छौँ भने यहाँ ट्रिक चाहिँ टूको पावर यहाँनिर यो जुन अक्टेटमा जम्पिङ भइरहेको नि त्यसको होस्ट बिट मात्र लिएर हेरौँ त एकचोटि। टूको पावर 3 8 आयो, ठ्याक्कै आउँछ क्या।
आउँछ त्यही नै गराउँछ।
हामीले जुन अक्टेटमा जम्पिङ भइरहेको नि त्यसको होस्ट बिटमा के अरे त्यसको होस्ट बिटलाई लिएर मात्र क्यालकुलेसन गऱ्यो भने नि जम्पिङ भ्यालु ठ्याक्कै आउँछ क्या।
ए, त्यसको मात्रै होस्ट बिटलाई लिएर गऱ्यो भने।
यतापट्टिको लिने होइन क्या, जुन अक्टेटमा जम्प भइरहेको नि कतिवटा यो अक्टेटमा जम्प भइरहेको थर्ड अक्टेटमा कतिवटा होस्ट बिट छ, 1 2 3, टूको पावर 3 ठ्याक्कै 8 आउँछ क्या। यो चाहिँ ठ्याक्कै जानिराख्नुपर्छ क्या। क्लास सीमा चाहिँ एउटा मात्र अक्टेट थियो, त्यही भएर कन्फ्युज भएको थिएन नि त। तर यहाँनिर चाहिँ दुईवटा अक्टेट छ, होस्ट बिट यहाँनिर छ यहाँनिर छ, तर हामीले लिने कुन लिने भनेको जुन अक्टेटमा जम्प भइरहेको नि त्यसको मात्र लिने हो क्या।
त्यही सोचेको
हो, यहाँनिर चाहिँ यो एउटा ट्रिक हो है, कसले यहीँको होस्ट बिट लिइदिन्छ, यो त रेन्जभन्दा बाहिर भइदिन्छ, जम्पिङ भ्यालु त कति हुन्छ 2000 कति 46 के अरे 48 भइदिन्छ जम्पिङ, त्यतिले जम्प हुन्छ त कहिले हुँदैन नि। हो, ठ्याक्कै यहाँनिर चाहिँ सम्झिनुपर्छ क्या, जुन अक्टेटमा जम्पिङ भइरहेको नि त्यसको होस्ट बिट लिने हो क्या हामीले। भयो होइन। अब म टेबल बनाउँछु होइन, Table network
20-25 lakh
भजन लेख्ने
first IP last IP broadcast
बुझ्न एकदम छोडेको host चाहिँ हामीले लास्ट 250 अगाडि गर्ने फायरवल
केही कमानदेखि कमानदेखि फाइनल रिफ्रेस गरेर जाति रिफ्रेस गरेर सक्छु, छिटो कन्फिडेन्स ठ्याक्कै आउँछ।
कति छ? 130.0.0.0। जम्पिङ कहाँ हुन्छ? सेकेन्ड अक्टेटमा हुन्छ होइन। कसरी थर्ड अक्टेटमा
एकचोटि फेरि भेरिफाई गर माथि गएर।
होस्टेड 2000भन्दा बढी छ होइन,
कहाँ छ जम्पिङ? थर्ड अक्टेट हो।
थर्डमा हुन्छ।
अघि तिमीहरूले त्यो /29को कुरा गर्यौ नि, दिमाग तिमीहरूको त्यहीँ थियो कि, जे गरिन्छ त्यसमै फोकस गर्नुभयो।
130 डट कतिले जम्पिङ छ? 8.0, 16.0, 24.0, 32.0 गर्दा गर्दै कहाँ आउँछ त?
है
248.0। किनभने सबनेट मार्क्समा लास्टमा भ्यालु यो आउँछ नि, ठ्याक्कै यो बस्छ क्या। प्र्याक्टिस गरेपछि ठ्याक्कै रिजन आफै थाहा पाउँछौ कि किन हो।
रट्नु नपर्दा कस्तो आनन्द है।
अनि यहाँनिर कति हुन्छ? 255.255। यहाँनिर के हुन्छ? 130.0। अनि यहाँनिर कति हुन्छ? 247.255। यो त थाहा छ नि किन आयो होइन, सबैलाई थाहा भएन, अघि क्यालकुलेसन गर्दै थिएँ।
त्यो पनि भनौँ एकचोटि, मैले त भनेर हुँदै हुँदैन त, आफै भन्नुपर्छ।
हजुर, अघि भन्दै थिएँ ठ्याक्कै के बाइनेरीमै।
अघि भनेको हो, पक्का हो, सबैलाई क्लियर छ नि।
अनि यहाँनिर कति हुन्छ?
अब आइएसपीहरूको इक्जाम्पल गर्नुपर्छ नि फेरि अगाडि आएर रेडी हुने।
7.255,
म सिधै दिन्छु लाइभ एक्जाम्पल, सिधै उठाएर दिन्छु नेपालको 8-9 वटा आइएसपीको, ठ्याक ठ्याक गर्नुपर्छ तिमीहरूले।
7.254, 8.
यहाँ यो स्ल्यास स्ल्यास भनेर हुँदैन, म केही जान्दिनँ, ठ्याक्कै गर्नुपर्छ,
15.255, 15.254।
अनि पो आँट आउँछ।
यहाँनिर कति हुन्छ? 23.255, 23.254 यस्तै गइरहन्छ है कन्टिन्युस है। मैले चाहिँ छोडिदिएँ हो। यहाँनिर ठ्याक्कै लास्ट कोड लेखिदिएको नि त
लास्टको तिनवटा जति चाहिँ गर्नु न।
248 भयो। यहाँनिर कति हुन्छ 240.0, 232.0, 224.0, अनि यहाँनिर घटाउँदै जाने 247 छ होइन। यहाँनिर कति हुन्छ 239.255, 239.254, अनि यहाँनिर कति हुन्छ 231.255, 231.254, अनि यहाँनिर कति हुन्छ 223.255। बुझ्यो नि? पछि फेरि अब कतिको गरौँ स्ल्यास ए स्ल्यास 32 को एउटै
/32 गर्ने।
29 29
हुन्छ क्या। त्यो स्ल्यास 32 के हुन्छ भनेदेखि अब जस्तै
क्लास बी को 27 को भएको छ, अहिले कतिको भयो?
अहिले 21।
21
21 को भयो। ल अब
29 हानिदिउँ कि
21 भएपछि 17देखि लिएर 24सम्म त लगभग उस्तै हुन्छ नेटवर्क
24 भन्दा माथिको कुनै पनि।
उस्तै हुन्छ।
है।
24 भन्दा माथिको।
ल अब 27 को त गरिसकेको छ, 29 को जाओस्।
त्यो समराइजेसन म ठ्याक्क अलिक पछि भन्छु है।
हो।
29 को पनि भयो कि जस्तो लाग्छ हो।
29को हानिदिन्छु है म। ए 29को छ सर भिडियो, 28 हानिदिन्छु म।
28 भयो, सबै गर्नु पर्यो
कति लिउँ 160.50.0.0/28।
होइन। त्यो सिसिएनएको बेसिकै त बनाउनु पर्छ 300 वटा जति भिडियो, कुरा बुझिँदैछ नि। अनि मात्रै यो फिल्डमा लाग्ने मान्छेहरू सचेत हुन्छ नि त।
दाइ त 50को ठाउँमा जिरो राखेर गरिदिनु न, अलि गाह्रो गऱ्यो भने अलि बुझिन्छ कि सबैको।
ल ल हुन्छ हुन्छ। यहाँनिर त अब कन्सट्यान्ट हुने भयो, यहाँ त तिम्रो नहेरे नि हुन्छ कि यतिमा नहेरे नि हुन्छ क्या, किनभने यो कन्सट्यान्ट नै बस्ने, चेन्ज हुने भनेको यहाँनिर हो क्या होस्ट बिटहरू। बोरोले नि त
यता हेर सबैजना,
ए आफै गर नि, बाहिर जा, बाहिर जा, आफै गर्छु।
हल्ला नगर न, यति हेर, त्यहाँ फ्लो हेर, धेरै कुरा बुझिन्छ कि, धेरै कुरा बुझिन्छ। यो त 20 वर्ष पछाडि हेर्दा पनि यस्तै हुनुपर्छ क्या आज जस्तै।
सबनेट मास्क कति हुन्छ 255.255।
तर तिमीहरूले 7 दिनमा सिकिन्छौ नि त।
यो बाई डिफल्ट त हुने भयो नि क्लास बीको। अब कतिवटा छ अझ बाँकी भएको? 16वटा भयो, 28वटा पुगाउनु परेन।
12वटा।
1 2 3 4 5 6 7 8, कति भयो? 8 8 16 24 भयो।
24 भयो।
अझ 4वटा चाहियो होइन। 1 2 3 4, बाँकी कतिवटा भयो?
4।
1 2 3 4। अब यसलाई ठ्याक्क अब कन्भर्ट गर त, 255 255 240 भयो
55, 55, 55, 240,
भयो होइन। कसरी आयो त थाहा छ नि, क्यालकुलेसन त देखाउनु पर्दैन नि। अब यहाँनिर
एनएमएन 01 कति गर्नु होइन, कति छ?
न्यू सबनेट मार्क्स होइन, अब के निकाल्नु हो? नम्बर अफ नेटवर्क 2को पावर कति हुन्छ? हो 12 सही भयो। किनभने हामी के गर्छौँ भनेदेखि यो बाई डिफल्ट बाहेक जति हामीले बोरो लिएको छौँ नि यहाँ होस्ट बिटबाट, त्यो ठ्याक्कै क्यालकुलेट गर्ने हो क्या। सबै नेटवर्क बिट हेर्ने हुन त यो पनि नेटवर्क बिट होइन, तर हामीले जेनरली क्यालकुलेट गर्ने भनेको यहाँनिर जति हामीले होस्ट बिटबाट बोरो ल्याएको छौँ नि नेटवर्क बिटको लागि त्यति हो कि कतिवटा ल्याएको छौँ? यो 8वटा, यो 4, कति भयो? 12। 2को पावर 12 भनेको कति हो? 4096 भयो। यतिवटा नेटवर्क हुने भयो है। अब के अरे नम्बर अफ भ्यालिड होस्ट कति हुन्छ भन त?
2 to power 4 minus 2।
कति हुन्छ? 16 माइनस 2 14 भयो होइन। अब यहाँनिर के त जम्पिङ भ्यालु, सिधै जम्पिङ भ्यालु मात्र लेख्छु, कति हुन्छ? 256 माइनस कति आएको सबनेट मार्क्स?
2 40 16।
240 16 वा कति हो? 2को पावर होस्ट बिट भनेको कति छ? 2को पावर 4 16। मैले अघि चिट भने नि जहाँनिर चाहिँ ऊ भए नि नेटवर्क बिट इन भए नि त्यहाँको होस्ट बिट मात्र हामीले लिएर क्यालकुलेसन गर्ने हो क्या, अनि ठ्याक्क म्याच हुन्छ, नत्र मिल्दैन है।
त्यही अक्टेटको मात्रै।
त्यही अक्टेटको मात्र है। अनि जस्तै अब टेबल बनाएँ होइन,
सजिलो हुँदैछ नि तिमीहरूलाई, 7 दिन पछाडि बिर्सिने होइन नि। म राउटिङमा पुरै खतरा खतरा स्ल्यास गराउँछु, त्यति बेला चाहिँ मलाई आइपी आएन भनेर धेरैले राउटिङ नै गर्न सक्दैन।
राउटिङमा धेरै चाहिन्छ कि सबनेटिङको कन्सेप्टहरू।
अनि म 10 11 12 13 फेरि नेपालीकै पारामा गराइदिन्छु, फेरि खुसी हुन्छ, आफ्नो मन पोल्छ फेरि होइन।
कस्तो करेन्ट लागिरहेछ के अरे
मलाई लाग्दैन, मेरो आफ्नै हाई भोल्टेज हो, सबैलाई लाग्छ।
Network
एउटै फेरि दिन्छ होला।
first IP last IP कतिले चाहिँ यहाँनिर म भन्न अघि बिर्सेछु होइन, लास्ट आइपीले नि कतिजनाले ब्रोडकास्ट आइपी भनिरहेको हुन्छ क्या, त्यो चाहिँ होइन है।
बुढा।
ब्रोडकास्ट आइपी त्यो क्वेसनमा डिपेन्ड हुन्छ होइन, उसले त्यो नेटवर्कको लास्ट आइपी भनेको हो कि युजेबल रेन्जको लास्ट आइपी भने है, त्यहाँनिर चाहिँ क्वेसन उसले राम्ररी सोध्नु पर्ने हुन्छ है।
सिसिएनए एक्जामको क्वेसन है,
ठ्याक्कै कहिले कहिले लास्ट आइपी मात्र सोधिन्छ कि, अब लास्ट आइपी भनेको त खास ब्रोडकास्ट आइपी हो, तर युजेबल रेन्जको लास्ट आइपी भनेको चाहिँ ब्रोडकास्टभन्दा एक कम आइपी हुन्छ है। त्यो चाहिँ ठ्याक्कै एकदम राम्ररी हामीले थाहा पाउनुपर्छ है, कहिले काहीँ झुकाइदिन्छ।
लास्ट आइपी मात्रै भन्यो भने त्यही बुझ्ने।
लास्ट नेटवर्कको लास्ट आइपी भन्यो भने ब्रोडकास्ट आइपी नै हो। अब युजेबल आइपी वा भ्यालिड आइपी भन्यो भने त यो हो नि त, योभन्दा एक कम हो नि त ब्रोडकास्टभन्दा त। क्वेसनमा त क्लियरली मेन्सन गर्नु पऱ्यो नि त।
सबै एन्सर हुन्छ क्या। अब हामीलाई सबै लाउनै मन लाग्छ होइन, तर के लाउनु कि
कहाँ कतिको रेन्ज त 160 त होइन,
सबै क्वेसनको एन्सर यस्तै हो सिसिएनए एक्जाममा, सबै लगाइदिउँ जस्तो लाग्छ कि।
160.0.0.0।
पास फेलको कुरा नगर, सबै लगाइदिन्छु भने जस्तो नि होइन, त्यस्तै आउँछ।
अब कति हुन्छ 160.0. पहिले जम्पिङ कहाँ हुन्छ भन त, म अगाडि नै लेखिदिन्छु।
तर अब
लास्ट अप्सन
हो लास्ट अपडेट हो, सही भन्यो।
लास्ट अक्टेटमा हुन्छ।
160.0.0. कतिले 16 को हो, म त 8 को अघिको सम्झिरहेको थिएँ, 16 हुन्छ होइन। अब यति त के हुन्छ कन्सट्यान्ट हुन्छ दुईवटा अक्टेट होइन, कति हुन्छ 0.32 0.48 गर्दै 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 यहाँनिर कहाँसम्म आउँछ त 0.240 आउँछ नि।
20 0 240।
अब यहाँनिर कति हुन्छ, कतिले 0.256 लेख्छ क्या, तर यो 8 बिटले 256 झार्न सक्छ त। 1 2 3 4 5 6 7 8, यसको म्याक्सिमम् क्यापेसिटी भनेको कति हो 255 हो क्या। अब तिमीले 1 एड गर्यो भने के हुन्छ, यहाँनिर कति छ 0 डट, मैले यसलाई बाइनेरीमा लेखाएको हो है, यहाँनिर 0 0 हुन्छ नि, धेरै हुन्छ होइन, 3 2 5 6 7 8वटा छैन। अब तिमीले 1 एड गर्यो भने कति हुन्छ 1 1 0, बोरो कति गयो के अरे क्यारी कति गयो 1, फेरि 1 1 0 1 1 0 1 1 0, जस्तै यो 8वटै यो 0 भइदिन्छ क्या, 3 3 6 7 8वटै। अब यहाँनिर नि क्यारी 1 जान्छ जान्छ नि, ठ्याक्कै 1 तल आउँछ क्या, अनि यो चाहिँ 7वटा 0 हुन्छ। यसलाई डेसिमलमा कन्भर्ट गर्दा कति आउँछ 1.0 आयो नि। अनि ठ्याक्कै यहाँनिर कति हुन्छ त भ्यालु 1.0 हुन्छ है।
के भयो अहिले?
करेन्ट लाग्छ कि यहाँनिर हो। अनि यो त के अरे मैले मेटिदिइहालेँ है, यो एडिसन बुझ्यो नि कसरी आयो भनेर।
त्यो 1 बिट आएपछि त हाई भोल्टेज भइगयो नि, अनि बुझ्नु पर्दैन, हाई लजिक त बुझ्नु गाह्रो भइसक्यो।
अनि ठ्याक्कै यहाँनिर के हुन्छ भनेदेखि 1.0 हुन्छ क्या। अब फेरि यहाँनिर कति गर्छ, कतिले यहाँ 16.0 यहाँनिर हालिदिन्छ क्या, होइन फेरि यहीँबाट इन्क्रिज हुन्छ क्या तिम्रो के अरे 1.16 यहीँनिर आउँछ क्या जम्पिङ, बुझ्यौ? किनभने के अरे जम्पिङ कहाँ भएको छ
लास्टको भर्ने त्यहाँदेखि अर्को के,
ए अनि अगाडि आयो
ए 1.32
जस्तै मसँग पाँचवटा ट्याङ्की छ, मेरो पाइप चाहिँ पहिलो ट्याङ्कीमा ल्याएर जोडिएको छ कि, त्यो भरिन्छ अनि पानी पोखिन्छ नि, पोखेको पानी चाहिँ अर्को ट्याङ्कीमा जान्छ कि, गर्दै गर्दै लास्टमा लास्टको ट्याङ्की भरिन्छ, फोर्थ भरिन्छ, थर्ड भरिन्छ, गर्दै गर्दै होइन।
हो।
अब हाम्रो त धेरैवटा ट्याङ्की छैन, चारवटा मात्रै छ, चारवटा मात्रै अक्टेट छ नि त, हो कि होइन?
अनि यस्तै गर्दा गर्दै
तर हामीले भर्नु पर्ने चाहिँ दुईवटा मात्रै छ क्या त्यहाँ,
कतिसम्म आइपुग्छ?
हो,
थर्ड र फोर्थ अक्टेट मात्रै भरिनु पर्यो,
यस्तो गर्दा गर्दै यो नि 1.240 एक ठाउँमा आउँछ होइन, फेरि यो 2.0 हुन्छ। अनि यसरी गर्दा गर्दै यहाँनिर 255 डट सिधै 0 आउँछ क्या।
255सम्म .250।
म चाहिँ एकैचोटि एउटा अक्टेट सकाएँ,
धेरै पेजहरू भरिन्छन्।
मैले
255 डट यहाँनिर 16 हुन्छ, 255.32, अनि यो नि गर्दा गर्दै कहाँनिर आएर सकिन्छ 255.240। ठ्याक्क। अनि सबनेट मार्क्स अब हेऱ्यो भने नि ठ्याक्कै यहाँनिर कति होला लास्टमा यति होला कि। अब आएर यहाँ माथि हेर है,
ए फेरि सुरु गरिगयो।
ठ्याक्कै अब सबनेट मार्क्स माथि आएर भेरिफाई गर त
माथि
कति छ, 258.240 छ नि। हो यो ठ्याक्कै त्यो म्याच गर्छ क्या तिम्रो
0.240 पछि 1.0
के अरे भन न भन
अनि त्यो कति कुरा आफै पनि बुझिन्छ है,
भयो होइन। अनि यहाँनिर चाहिँ कति हुन्छ, कस्तो यो सानै हुँदैन क्या,
त्यस्तै हो त्यो ह्याङ भएको हिजोको अपडेट हो कि। माइक्रोसफ्टको इन्जिनियरहरूले साह्रै राम्रो गरिरहेको छ, यति अपडेट दिन्छ नि डिभाइसै चल्न सक्दैन कि। अहिले एन्ड्रोइड कस्तो बनायो टेक्नोलोजी होइन, यति अपडेट दिन्छ नि 64 जिबीको फुल हुन्छ क्या।
5 255 160.0 यति हुन्छ नि होइन।
म त केही एक्स्ट्रा चलाउँदिनँ, तै पनि फुल हुन खोजिसक्यो कि। त्यस्तै हो, राम्रो मान्छेहरूको आइडियाहरू त्यस्तै हुन्छ
अनि यहाँनिर कति हुन्छ भन त तिमीहरू,
त्यसमा
नि,
यहाँनिर
खालि चलाएर कमाउनु रहेछ मान्छेले, त्यसको डेभलपमेन्टमा हेरेर।
160.0.254।
0.255
अब को गर्छ, रेडी हो नि तिमीहरू?
2
त्यहाँ अगाडि राखेपछि हल्ला त आइहाल्छ तिमीहरूलाई।
239 यति हुन्छ है। थाहा छ नि कसरी यो भयो होइन।
अहिले कुन स्ल्यास भ्यायो हामीले?
/28।
28।
त्यो जिरो डट एकछिन बिचमा लैजाउँछ त्यो अझै माथि, अलि माथि माथि हो, त्यो 0.240 पछि 1.0 एकचोटि भनिदिनु।
यहाँनिर ए यस्तो हो क्या,
बाइनरीमा जाँदा अलिक धेरै कडै भयो कि क्या हो?
रियल फ्लो भनिदिएको नि त यसरी हुन्छ नि त एक्चुअली।
डिजलमा यता स्टार्ट।
240 हुन्छ नि। अब यहाँनिर तिम्रो कति आएर भ्यालु बस्छ भन त, 0.255 बस्छ नि। हो, यसको ब्रोडकास्ट आइडी यति हुन्छ। अब यसमा चाहिँ 1 एड गरिदिने हो कि, किनभनेदेखि यो क्रस गरेर चाहिँ नेटवर्क आइडी आएको नि, यसमा ठ्याक्कै 1 गरिदिने हो क्या। अनि कति हुन्छ यो 0 भनेको 1 2 3 4 5 6 7 8, 255 1 2 3 4 5 6 7 8, अनि यहाँनिर चाहिँ 1 एड गरेर हो क्या। ठ्याक्कै कति आउँछ यो सबै 0 भइदिन्छ नि, 3 4 5 6 7 8, अनि यहाँनिर ठ्याक्कै एउटा क्यारी यहाँ आइरहेको हुन्छ, अनि त्यो ठ्याक्कै यहाँ आएर बसिदिन्छ क्या, भयो होइन। अनि यसरी चाहिँ आएको 1.0 बुझ्यो।
त्यसपछि फेरि चेन्ज हुँदा चाहिँ थर्ड अक्टेटमै चेन्ज हुन्छ है।
यसमै चेन्ज हुन्छ, किनभने जम्पिङ कहाँबाट हुन्छ, यहाँबाट हुन्छ नि त, तिम्रो यहाँबाट बढ्ने हो त होइन नि।
त्यो सबनेट मास्कको स्ट्रक्चर फेरि भन्नु त, कहाँ जम्पिङ हुन्छ भने माथि गएर हुँदैन।
यहाँनिर हेर न कहाँ इन्ड भएको छ कि नेटवर्क बिट, यहाँनिर इन्ड भएको छ क्या, यहाँनिर इन्ड भएको छ, यहीँ जम्पिङ हुन्छ। किनभने होस्ट बिट कति 2 को पावर 4 भनेको 16वटाले एउटा ब्लकमा 16 हुने भयो क्या। तिमीले मानौँ यहाँनिर जम्प गराइदियो भने कति हुन्छ, तिमीले मानौँ यहाँनिर जम्प नगराएर के अरे 0 के अरे 1 डट के अरे तिमीले यहाँनिर जम्प नगराएर 0.0बाट 0.16 नराखेर तिमीले के अरे 0.0बाट 0 के अरे 16.0 गऱ्यो भने कति हुन्छ, 16 इन्टु 16 गर क्या, ए 16 इन्टु 256 ठ्याक्कै त्यतिवटा होस्ट आउँछ क्या, एकदम म्यासिभ आउँछ नि त।
2 बिट गयो।
तर त्यो हाम्रो हो त होइन नि, ठ्याक्कै हो।
Number of valid host per network हेर है। थर्ड अक्टेटमा जम्प गर्दा के हुन्छ, फोर्थमा जम्प गर्दा के हुन्छ, हाम्रो number of valid host per network त्यो सेटिस्फाई हुन्छ कि हुँदैन, त्यति नम्बर अफ भ्यालिड होस्ट निक्लिन्छ कि निक्लिँदैन, कुनमा जम्प गर्दा निक्लिन्छ त्यो हेर्ने, किनभने यो बिर्सिन सक्छ नि त।
यहाँनिर कति हुन्छ 0.15 हुन्छ नि त। अनि यहाँनिर भनेको कति हुन्छ 0.1, यहाँनिर कति हुन्छ 0.1 हुन्छ, 0.2 हुन्छ, गर्दा गर्दै गर्दा गर्दै 0.14मा आएर सकिन्छ क्या। हो ठ्याक्कै यहाँनिर कतिवटा हुन्छ, यहाँनिर 14वटा र प्लस यहाँ एउटा र यहाँ एउटा, एउटा नेटवर्क आइडी एउटा ब्रोडकास्ट आइडी, ठ्याक्कै कतिवटा भयो 16वटा भयो नि। ठ्याक्कै यसरी आउँछ क्या 16वटा।
अब number of valid host per network देखाइदिनु क्यालकुलेसन।
यहाँनिर भ्यालिड होस्ट भनेको यही आइपीहरू हो कि, यहाँनिर यो 14वटा हो नि, ठ्याक्कै हामीले निकालेको यही हो कि क्यालकुलेसन अघि यो टेबलमा बनाइकन अघि हामीले निकालेको यो चाहिँ टेबलमा भएको भ्यालुहरू हो क्या। नम्बर अफ भ्यालिड होस्ट यही हो 0.2 0.3 0.4 गर्दा गर्दै यहाँनिर 0.14सम्म जान्छ क्या। यही हो 14वटा भ्यालु भनेको। यी माथि आएको छ नि क्यालकुलेसनमा, माथिवटा यी कहाँको नम्बर अफ भ्यालिड होस्ट 2 को पावर 16 माइनस 2 भनेको 14।
14वटा छ नि त, लास्ट अक्टेटमा नि गर्नु पऱ्यो परेन?
यो अब यहाँनिर सबैमा 14वटा हुन्छ क्या।
थर्ड अक्टेटमा गऱ्यो भने त अनि 256 भन्दा माथि, अनि
अनि यहाँनिर गऱ्यो भने कतिवटा हुन्छ खोइ बुझा छैन छैनन् केटाहरूले, बुझा छैन, म सोधिहाल्ने। अर्को कुन गरिदिउँ?
बुझेको बुझेन?
/31 /31 गर्नु 31 गर्ने, 31को माथि /31 गरेपछि
फेरि घरमा पढेर आउनु भनेको थियो, मैले बुझिनँ भने होइन के होला भनेर जबरजस्ती बुझ्यो भने होइन नि। फेरि
/31को के हुन्छ भनेदेखि यसमा भ्यालु हुन्न, यो र यो भ्यालु मात्र गइरहेको हुन्छ क्या, त्यति फरक।
नम्बर अफ होस्ट
त्यसमा होस्टै हुन्न,
हुँदैन होइन, भ्यालिड होस्ट हुँदैन। 2मा 2 गर्दा घटाउँदा जेरो हुन्छ, त्यही भएर नेटवर्क आइडी र ब्रोडकास्ट आइडी मात्रै हुन्छ, अरू केही नै हुँदैन होइन।
भ्यालिड होस्ट हुन्छ मात्र हुन्छ, नेटवर्क आइडी र ब्रोडकास्ट आइडी मात्र हुन्छ क्या।
ए सुभाष, उहाँले पढेको पहिलेको तरिका र डिफ्रेन्ट छ, उहाँले बुझ्नु भएन, फेरि बुझाउ बुझाउ।
हजुर हुन्छ।
अलिक ठुलो मसी, ठुलो मसी, ठुलो मसी पक्रा त, ठुलो पेन, ठुलो पेन कालो माथिको मोटो, त्यहाँ थिचिरहेको यतापट्टि पेनमा ठुलो आउँछ मोटो,
तपाईँले क्लास सीको गर्नुभयो, क्लास सीको गर्नुभयो, अनि टेबल त निक्लिन्छ नि त होइन?
बुझाउ।
जम्पिङ भ्यालु र टेबल त निक्लिन्छ, ब्लक साइज र टेबल त जहाँबाट पनि निक्लिन्छ। त्यसको मेथडमा कतिको फरक पाउनु? तपाईँले गरेको पुरा गर्नुहोस् त एकचोटि, तपाईँले आफूले गरेको सिस्टम पहिले सिकेको आइडिया चाहिँ पुरा एउटा गर्नुहोस् त, एउटा मात्रै, अनि देखाउनुहोस् त।
हाइलाइटर सर, यो ठुलो पेन कुन हो सर?
त्यसमा म लिङ्क गरेर देखाउँछु कि।
यसको साइज बढाउनु न।
माथि पेनमा थिचिरहनु त, माथिको पेन
अर्को लागि पनि हुन्छ।
कहाँ हो सर?
यहाँ थिचिरहनु त, छोडिदिनु त यहाँ।
क्लियर भएन भने छोडिदिने है, न क्लियर नहुन्छ
ए
ल अब लेख्नु त, ठुलो छ।
ननिस्किने, कलेज सलेज छोडिदिने, यो क्लियर गरेर मात्रै निस्किने ढोकाबाट।
ल
म तिमीलाई क्लास सीबाट सुरु गर्छु होइन, तपाईँ नै भन्नु पर्ने होइन, धेरै सिनियर होइन होइन, साँच्चै रिस्पेक्ट हो।
तिमी तपाईँ केही फरक पर्दैन यहाँ।
जस्तै क्लास सीको गर्छु होइन, कुन रेन्जको कुन आइपी राख्ने यहाँनिर?
सबै टाउकोमा नि ढाका टोपी नै लाउनुपर्छ भन्ने छैन कि, क्याप लाउँदा पनि हुन्छ, चिम्टै हिँड्दा पनि हुन्छ, टाउको टाउकै हो कि, केही फरक पर्दैन।
220.0.0.0 स्ल्यास म यहाँनिर 30 त नगरौँ, सजिलै छैन।
32 गर्ने।
32 त एउटै जम्प इन्क्रिज हुँदै जाने हो के,
त्यो नम्बर अफ भ्यालिडर्स कति हुन्छ 32मा?
त्यो सबै एउटै हो के, नेटवर्क पनि एउटै हो, ब्रोडकास्ट पनि एउटै, लुप ब्याक हो के, त्यो लुप ब्याक हो के, लुप ब्याकमा हुन्छ नि 127.0.0.1 हो, त्यो हो के, /32 नै हो कि एक्चुली एउटै हुन्छ।
बल्ल दिमाग खोल्दैछ तिमीहरूको।
यस्तो यस्तो ठाउँमा नि युज हुन्छ, जस्तै यहाँ नेटवर्क छ होइन, यहाँ राउटर छ, यहाँ राउटर भयो होइन, यहाँ सिरियलले हुनसक्छ, इथरनेट जो पनि हुनसक्छ होइन। अनि यहाँनिर के हुन्छन् भनेदेखि यहाँनिर यस्तो टी भनेको ल्यान हो है, ल्यान भनेको यहाँनिर जे नि हुनसक्छ, एउटा पिसी हुनसक्छ, स्विच हुनसक्छ, धेरै इन्फ्रास्ट्रक्चर धेरै टाइपको हुनसक्छ। यहाँनिर अब कस्तो हुन्छ भनेदेखि यहाँनिर स्विच पनि हुनसक्छ होइन, स्विच पनि हुनसक्छ, एउटा पिसी मात्र हुनसक्छ, जे नि हुनसक्छ के। यो टी बनाइदिए नि, यदि सम्झिनु यहाँनिर एउटा ल्यान छ के, यहाँनिर आफ्नै नेटवर्क हुनसक्छ, जस्तो नि हुनसक्छ के। यहाँनिर के हुन्छ भनेदेखि लुप ब्याकको चिन्ह यस्तो हुन्छ है, यो यस्तो हुन्छ। अनि के अरे ठ्याक्कै 32को नेटवर्क कहाँनिर युज हुन्छन् भनेदेखि नि, जस्तै यहाँनिर तिमीले के गर्दै भनेदेखि यहाँनिर मानौ भिपिएन छ क्या, तिमी ए भिपिएन त नगरौँ, जस्तो जे होस् यहाँ धेरै फेरि मेसिभ हुन्छ क्या, गाह्रो हुन्छ बुझाउन होइन। यहाँनिर राउटर भयो, यहाँनिर राउटर भयो होइन। अब के गर्छ भनेदेखि जेनरली तिमीहरूले के ट्राई गर्छ भने यहाँनिर अब तिमी सोर्स भयो होइन, सोर्स र यहाँनिर डेस्टिनेसन भयो होइन। अनि के गर्छन् भनेदेखि पिङ गर्दाखेरि जेनरली हामीले यहाँ पिङ गरिरहेको हुन्छौँ नि, कहिले के गरेका हुन्छन् भनेदेखि यहाँनिरबाट बाहिरबाट ट्राफिक आउने ट्राफिकहरू चाहिँ ब्यान्ड गरेको हुन्छ के, ब्यान्ड भनेको बुझ्छौ, ब्लक गरेको हुन्छ के। त्यति बेला चाहिँ के गर्छौँ भनेदेखि यहाँनिर राउटरमा एउटा भर्चुअल इन्टरफेस बनाउँछौँ के, भर्चुअल इन्टरफेस बनाउँछ होइन। अनि त्यसको आइपी चाहिँ /32 राख्छौँ के, भर्चुअल इन्टरफेस बनाएर त्यहाँनिर चाहिँ एउटा भर्चुअल के अरे इन्टरफेस बनाउँछौँ कि, त्यहाँनिर चाहिँ त्यसको इन्टरफेसमा चाहिँ /32को आइपी हालिन्छ के। अनि यहाँनिरबाट अब यहाँनिर पिङ नगरेर के गर्छौँ भनेदेखि सिधै राउटरलाई नै पिङ गर्छौँ क्या हामीले। त्यस्तो ठाउँमा युज भइरहेको हुन्छ कि लुप ब्याक। यहाँनिर हुन त लुप ब्याक होइन के भनिन्छ सर, एकचोटि तपाईँ नै भनिदिनु नि यसको। यहाँनिर /32 यहाँनिर राउटरहरूमा पनि युज गरिरहेको हुन्छ नि त, यहाँनिर पिङ गर्नको लागि। यहाँनिर कहिलेकाहीँ चाहिँ ट्राफिकहरू ब्लक गरिरहेको हुन्छ नि त, त्यही भएर ठ्याक्कै राउटरमा के गर्छ भनेदेखि एउटा भर्चुअल एडाप्टर क्रिएट गरेर त्यसको आइपी नै /32को रेन्जमा हालिदिन्छ क्या।
लुप ब्याक है, लुप ब्याक त्यो त लुप ब्याक आइपी भयो। त्यहाँ नल इन्टरफेस भन्ने पनि हुन्छ एउटा, त्यो अनवान्टेड ट्राफिकहरूलाई चाहिँ एउटा गार्बेजमा हाल्नुपर्छ कि, डेस्टिनेसनमा पुग्नै नसकेको ट्राफिकहरूलाई गार्बेज इन्टरफेस बनाएर हाल्नुपर्छ है।
ल के भयो, अफ भयो त।
यस्तै हो, यो बेला बेला हुन थालेको छ अहिले, यो एक वर्ष पछाडि यस्तो हुन थालेको छ है प्रब्लम।
लिनक्स
लेनोभोमा पनि छ, सबैमा छ, यो एचपीमा पनि छ है, सबैमा यो झ्याप्पै चाहिँ एकचोटि गर्छ, कहिले थिएन।
लिनक्स हालिदिनु कि लिनक्स हालिदिनु।
लिनक्स हाल्यो भने केही चल्दैन ग्राफिकहरू, यो कामै हुँदैन। म त नयाँ ल्यापटपमा लिनक्स नै हाल्ने हो त, मलाई त विन्डोभन्दा लिनक्स आउँछ है, मलाई राम्रो पनि लाग्छ। ट्रबल सुटिङ म 20 दिनसम्म पनि गरेको छु सानो सानो कुराहरू है,
तिम्रो ल्यापटपमा लुप ब्याकको एड्रेस हुन्छ नि 127.0.0.1 यसमा हुन्छ नि, यसमा चाहिँ /32 राखेको हुन्छ कि ठ्याक्कै।
तर कामै त्यस्तो हो कि यो विन्डोमा मात्रै होइन, एप्पलले पनि दिँदैन काम।
यो चाहिँ टिपिराख है, लुप ब्याकमा युज भइरहेको हुन्छ यो /32को आइपी चेक गर्नुको लागि हो।
लुप ब्याक भनेको चेक गर्नको लागि
ड्राइभरहरूले ठिक काम गरिरहेको छ, ड्राइभर भन्नाले सफ्टवेयरहरूले हो क्या।
नेटवर्कमा किन युज हुन्छ
के अरे नेटवर्कमा लुप ब्याक भनेको अब फिजिकल इन्टरफेसमा अब तिम्रो कहिलेकाहीँ डिभाइस भएन भने के गर्छौ, मान तिम्रो राउटर छ कि यहाँनिर, तिम्रो राउटर टु राउटर तिमीले कन्फिगरेसन गर होइन, तर तिमीसँग इन डिभाइस छैन कि आइपी कहाँ हाल्छौ, यहाँनिर लुप ब्याक बनाएर हालिदिने हो कि। यसको लागि त अब भर्चुअल भयो नि त, तिमीलाई डिभाइस चाहियो त चाहिएन नि, त्यही भएर डाइरेक्ट पिङ गर्छ कि यहाँनिर।
लुप ब्याक आउँछ नि त।
त्यस्तो बेला चाहिँ भर्चुअलहरू युज हुन्छ क्या।
तिमीले तारै जोडेर ल्यापटपमा होइन वाइफाई नै कनेक्ट गर्दा मात्रै आइपी हाल्न सक्छौ नर्मली, तर त्यो नहुँदा पनि हाम्रो लुपब्याकले काम गरिरहेको छैन हो।
त्यही अस्ति गरे जस्तै
यही पिसीको कुरा राउटरमा छ नि त।
त्यही अस्ति इथरनेटकोले त्यो लुप ब्याक बनाएर
हो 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 हो, त्यो चाहिँ हार्डवेयर लुपब्याक भयो, software लुपब्याक पनि त छ नि त होइन,
hardware loop back
यो चाहिँ सफ्टवेयर लुप ब्याक हो सो।
127.0.0.1। यहाँ चाहिँ हामीलाई जुन आइपी मन लाग्छ त्यही हाल्न सक्छौँ कि, तर पुरै अब जस्तै 10.0.0.5 आइपी हालेँ एउटा इन्टरफेसमा, 10को सबै युजलेस भयो क्या, अरू आइपीहरू 10को पुरै युजलेस भयो भएन, एउटै मात्रै आइपी युज गरेको छ नि हामीले पोर्टमा, अरू सबै युजलेस हुन्छ। युजलेस नहोस् भनेर /32 गरेपछि एउटै आइपी युज भयो कि, अरू चाहिँ सबै फ्री छ क्या आइपीहरू। म पछि भन्छु यसको कुरा, राउटिङमा भन्छु, अहिले बुझ्यो भने दिमाग अलिक घुम्दैन कि, त्यो सिनारीोमै भन्नुपर्छ, यसरी भनेर हुँदैन।
जस्तै म क्लासीको कुन लिइदिउँ, 200कै लिइदिउँ होइन, 200.0.0.0 स्ल्यास कति गरिदिउँ दाइ,
गर्दा
/16 नभनौँ न यार, त्यो समराइजेसनको कुरा होइन, त्यसको लागि
16 होइन, मैले क्लास सीको भने।
ल एउटा जाओस् न त, कुन स्ल्यास?
त्यही अनुसार क्वेसन चाहिन्छ कि, त्यही अनुसार क्वेसन चाहिन्छ कि। फेरि
23को ए
हजुर
कतिको हानिदिउँ दाइ?
25।
25को हानिदिउँ होइन, 25को,
क्लास सीको 25 नगरौँ, 25 छ, 25 26 28 को छ भिडियो अलरेडी।
25 त एकचोटिमै गइदिन्छ,
27 27 नै भयो।
27 नै गरे हो, 29 गर्दै
नयाँ गरौँ न, तपाईँलाई नै फाइदा।
29 गऱ्यो होइन। अब जस्तै हेरौँ होइन,
अब क्लास सीको 24 25 26 सबै छ है। 27 27को पनि गरिसकेँ आज,
खोइ
ए
27को पनि छ क्लास सीको है।
गरेँ
27को छ सबै भिडियो।
27को चाहिँ क्लास 1 छ जस्तो लाग्छ क्या मलाई,
क्लास सीको 27
27 चाहिँ हेर्नुपर्छ एकचोटि भिडियो नै।
27 गरिदिउँ ल, धेरै 29तिर नजाउँ, 27 गरिदिउँ।
27 भयो नि, 27 भयो होइन। जस्तै अब दाइ के हुन्छ भनेदेखि क्लास सीमा के हुन्छ भने बाई डिफल्ट के हुन्छ भनेदेखि यसको क्लास सीमा 24वटा चाहिँ यसको अकुपाई नै गरे हुन्छ कि बाई डिफल्ट रिजर्भ नै हुन्छ क्या।
हेर्नु पऱ्यो नि त,
यो भनेको नेटवर्क बिटको लागि ठ्याक्कै पहिलेदेखि रिजर्भ गरे हुन्छ कि नेटवर्कको। त्यो भनेको यहाँनिर 8 बिट, यो पनि नेटवर्क भयो, यो पनि नेटवर्क भयो, यो पनि नेटवर्क भयो क्या। अनि एउटा भयो नि यो चाहिँ होस्ट बिट हुन्छ क्या, एउटा अक्टेट भयो नि, एउटा अक्टेट चाहिँ मात्र छुट्या हुन्छ क्या होस्ट बिटको लागि, बुझ्नुभयो? यो त थाहा थियो होइन। अब के हुन्छ भनेदेखि अब हामी सबनेट मास्क निकाल्दाखेरि के हुन्छ, सबनेट मास्क बाई डिफल्ट कति हुन्छ? 255 255 255, यो त बाई डिफल्ट हुन्छ होइन, रुलै छ होइन। अब यहाँनिर चाहिँ अब हेरौँ कतिवटा भइसक्यो, 8 16 24, बाँकी कतिवटा? 3वटा, 1 2 3। यो चाहिँ फेरि सिक्वेन्सियली जान्छ होइन, लेफ्ट टु राइट जान्छ है। लेफ्ट टु राइट गयो भने नि यो चाहिँ नेटवर्क बिटहरू जान्छ, अनि यताबाट चाहिँ होस्ट जान्छ, होस्ट आउँछ कि होस्ट बिट। होस्ट बिट चाहिँ कताबाट आउँछ?
Right
Right to left,
बढ्ने कुरा
hardware
right to left. फेरि सिक्वेन्सियल अर्डरमै हुन्छ है दाइ। तपाईँले भन्नु म यहाँनिर होस्ट राख्छु, यहाँ नेटवर्क राख्छु, यहाँ होस्ट राख्छु, त्यसरी मिल्दैन कि, सिक्वेन्सियली हुनुपर्छ है, त्यो रुल नै हो है। जस्तै 1 2 3 4 5 भयो नि, यहाँनिर ठ्याक्क अब क्यालकुलेट गरिन्छ कि 2को पावर के अरे अब सबनेट मार्क्स यसलाई अब निकालौँ कति हुन्छ, 255 255 dot 255 dot 224 dot 0 होइन, यति 0 हुँदैन लास्टको, क्लास बी गराएको थियो नि त, त्यो ठ्याक्कै गइदिन्छ क्या। यति हुन्छ होइन, यति हुन्छ नि, यो त बुझ्नुभयो नि सबनेट मार्क्स। यो भनेको न्यू सबनेट मार्क्स होइन, सबनेट मार्क्स।
यति जान्ने सबनेटिङको लगभग 90% नै सक्नुहुन्छ।
त्यसपछि के गरौँ अब हामीले भनेदेखि अब नम्बर अफ नेटवर्क निकालौँ के, नेटवर्क नम्बर अफ नेटवर्क भनेको कति हो, 2को पावर एन, एन भनेको के हो त, network bit, network bit, network bit हो नि। नेटवर्क बिट मैले के भनिदिएको छु निकाल्ने बेला ठ्याक्कै यो नि होस्ट छ नि, यो खास एक्चुअलमा यो त होस्ट बिट नै हो क्या, तर हामीले के गरेको छौँ भनेदेखि सबनेटिङमा के अरे एउटा नेटवर्कलाई छ नि यो जस्तै 192 के अरे 200 192 फेरि आइहाल्छ क्या, 200.0.0.0 छ नि, यसलाई चाहिँ हामीले के गरेको छौँ डिभाइड गरेका छौँ के। अब यसलाई चाहिँ डिभाइड गरेका छौँ, यसमा के सबनेटिङ के हुन्छ भनेदेखि इक्वली डिभाइड गर्छौँ कि, इक्वली डिभाइड हुन्छ कि सबनेटिङमा। अब कतिवटा नेटवर्क निस्किने भयो त, 2को पावर 3 भनेको 8वटा,
इक्वली डिभाइड भन्नाले ब्लक साइज एउटै छ।
ब्लक साइज चाहिँ एउटै हुन्छ क्या। 2को पावर 3 भनेको कति आउँछ, 8 आउँछ। 8 आयो भने ठ्याक्कै अब यसले के गर्छ भने 8वटा भागमा डिभाइड गर्छ क्या, 1 2 3 4 5 6 7 8, ठ्याक्कै यस्तै डिभाइड हुन्छ क्या सबनेटिङ। अझै बुझ्नुभयो नि त, यतिसम्म बुझ्नुभयो। अब होस्ट निकालौँ, भ्यालिड होस्ट है, 2को पावर एन, एन भनेको म यहाँ होस्ट बिट लेखिदिन्छु होइन, -2, -2 त थाहा नि, एउटा नेटवर्क आइडी हुन्छ, एउटा ब्रोडकास्ट हुन्छ क्या। त्यो चाहिँ हामीले जेनरली के हुन्छ भनेदेखि त्यो होस्टमा हामीले असाइन गर्नै मिल्दैन क्या, त्यही भएर चाहिँ भ्यालिड होस्टमा नराखेको क्या। हुन त आइपी चाहिँ भ्यालिड होइन, तर होस्टमा चाहिँ त्यो हामीले असाइन नै गर्नु मिल्दैन क्या। जति हामीले ट्राई गऱ्यौँ नि त्यसले हाल्नुको लागि, त्यहाँ त्यो के त्यो एड्रेसमा हामीले के अरे इन्टरफेसमा हाल्छौँ नि, अब इन्टरफेस भनेको हाम्रो ल्यान्ड कार्ड हुनसक्छ, वाइफाई हुनसक्छ, धेरै कुराहरू हुनसक्छ नि त, सिरियलमा नि हुनसक्छ होइन। तर त्यसले के गर्छ भने नेटवर्क आइडी पनि लिन्न र ब्रोडकास्ट आइडी पनि लिँदैन के। त्यहाँनिर चाहिँ इरर आउँछ, मैले ठ्याक्कै इरर बिर्सेँ होइन, पहिले गर्दा गर्दा इरर पनि याद भइसकेको छ के आउँछ भनेर, ठ्याक्कै त्यो चाहिँ हाल्न मिल्दैन के, बुझ्नुभयो। त्यही भएर चाहिँ त्यो भ्यालिड होस्टमा चाहिँ गनिँदैन के। तपाईँले त्यो के गरे लिनक्समा चाहिँ हाल्न मिल्छ होइन, तपाईँले के गर्नु भने नेटवर्क आइडी चाहिँ राखिदिनु भयो होइन इन्टरफेसमा, तर त्यो भएपछि त्यसले कम्युनिकेसनै गर्दैन कि नेटवर्कमा। तपाईँले पिङ हान्यो भने त्यो के अरे के त्यो पिसीलाई चाहिँ डेस्टिनेसन बनाएर पिङ हान्नु भने त्यहाँनिर जाँदै जाँदैन क्या। खास यहाँनिर हामीले नेटवर्क इनभ्यालिड भयो नि त, नेटवर्क
इनभ्यालिड भयो नि त। भ्यालिड आइपी नै हाल्नुपर्छ क्या। नेटवर्क आइडी र ब्रोडकास्ट आइपीको जबरजस्ती युज त गर्नुभयो होला होइन, त्यो कन्फिगरेसन गर्दा भित्र त फाइलमा गएर बस्छ, विन्डोको त्यो कुन फाइलमा गएर बस्छ भन्ने हामीलाई थाहा हुन्न खासै। लिनक्समा त हामीले कस्टमाइज गर्न सक्छौँ नि होइन। त्यो /etc sysconfig network स्क्रिप्टभित्र IFCFG भनेर इन्टरफेसको ठ्याक्कै नाम हुन्छ कि, त्यस्तो हुन्छ। लिनक्समा गएर त्यसलाई कस्टमाइज गर्न मिल्छ।
कस्टमाइज गरे होइन, तर के अरे
फोर्थ अक्टेटलाई सिक्स्थ अक्टेट बनाएर पनि लेख्न मिल्छ, नै भन्दैन लिनक्समा, तर लिँदैन नि त, गलत भयो नि त त्यो होइन।
अनि तिमीले के गरे नेटवर्क ए हुन्छ सर,
भ्यालिड आइपी नै हाल्नुपर्छ। यस, क्यारी अन क्यारी अन क्यारी अन।
के नेटवर्क बिट राख के अरे नेटवर्कको आइपी राख्छ नि इन्टरफेसमा, तर तिमीले राखेपछि त्यसलाई पिङ गर्दाखेरि के हुन्छ भन्दा नेटवर्क आइपीलाई पिङ गरेर त्यसले ब्रोडकास्ट गरिदिन्छ क्या। तिमीसँग त्यो के अरे तिमीसँग चाहिँ कुनै पनि होस् तिमीसँग कम्युनिकेसन गर्न सक्दैन क्या, त्यस्तो हुन्छ कि नेटवर्क आइपी तिमीले राख्यो भने। अब ब्रोडकास्ट आइपी भनेर राख्यो भने तिमीले थाहै भएको बाई डिफल्ट ब्रोडकास्ट हुन्छ, कहिले नेटवर्क आइपीमा पनि पिङ गर्दाखेरि ब्रोडकास्ट भइरहेको हुन्छ क्या, त्यो चाहिँ हामीले थाहा पाइरहेको हुन्न, तर हुन्छ ब्रोडकास्टै हुन्छ। बाहिरबाट गर्दा चाहिँ यस्तो हुन्छ है सिनारियो, जस्तै यहाँनिर राउटर भयो, यहाँ चाहिँ रिमोट होस्ट भयो होइन।
पछि राउटिङ सकेपछि बुझ्छ, म भन्छु यो ल्याबमा सबै।
अनि तिमीले के गर्यो भने तिमीले यहाँबाट चाहिँ एज अ हो सोर्स तिमी यहाँबाट तिमीले पिङ गर्यो भने नेटवर्क आइडीमा ब्रोडकास्ट हुन्छ, तर तिमीले यहाँबाट चाहिँ यहाँ नेटवर्क आइडीमा पिङ गर्यो भने नि रिप्लाई यो एडाप्टरबाट आउँछ, यताबाट आउँदैन है। यो चाहिँ एउटा थाहा हुनुपर्छ।
बुकमा हुँदैन है, यो ल्याब गरेपछि मात्रै बुझ्नु।
ठ्याक्कै तिमीले यहाँ पिङ गर्यो भने नेटवर्क आइडीलाई नि यहाँबाट रिप्लाई आउँछ क्या, तर तिमीले यहाँबाट यसलाई पिङ गर्यो भने यहाँनिरको इन्टरफेसलाई तिम्रो यहाँबाट के अरे के हुन्छ भनेदेखि यसले चाहिँ ब्रोडकास्ट गरिदिन्छ कि चारैतिर फालिदिन्छ त्यो ट्राफिकै, त्यस्तो भइरहेको हुन्छ है। त्यो जानिराख्नुपर्छ है हामीले। ए म यता आइसकेँ होइन।
क्वेसन
जस्तै 2 को पावर एन होस्ट बिट कतिवटा छ त यहाँ गर्नु त,
5
2 को पावर 5 भनेको कति हो?
32
32 माइनस 2 30 भयो नि हो। नम्बर अफ भ्यालिड होस्ट चाहिँ कति हो त? 30 हुने भयो। अब यहाँनिर के त जम्पिङ भ्यालु निकालौँ, लेख्दै लेख्दैन त।
लेख्दै जाउँ।
जम्पिङ भ्यालु त्यो म्याजिक नम्बर सबै ब्लक साइजमा लेखिदिने, एकचोटि लेखिदिन्छु है।
हुन्छ।
256 माइनस कति हो, कति आएको थियो?
ल्याब
224
224। यो कति हुन्छ? 32। अब अर्को चिटा मैले के सिकाएको थिएँ, 2 को पावर होस्ट बिट कति हो?
त्यहाँ गएपछि निदाउन पाइँदैन भनेर झपारिदिएको हो कि,
2 को पावर 5 भनेको 32 आयो नि, ठ्याक्कै सेम आउँछ है क्यालकुलेसन। मैले भनेको छु नि क्लास बी भयो भने के गर्ने, क्लास ए भयो भने के गर्ने, ठ्याक्कै सम्झिनुपर्छ कि जुन अक्टेटमा जम्प भइरहेको नि त्यसको होस्ट बिट मात्र हामीले लिएर गर्नु हो कि क्यालकुलेसन, नत्र फेरि इरर आउँछ है। अब जस्तै यति आयो होइन, यस्तो मिनिमाइज गरिन्छ, सबै याद छ नि त है। यहाँनिर म सर्टमा लेखिदिन्छु होइन, यो जेपी जम्पिङ भ्यालु 32 छ, नम्बर अफ नेटवर्क सिधै म नेटवर्क लेखिदिन्छु होइन। कतिवटा आएको छ? 8वटा आएको छ होइन। अनि अर्को के छ? Subnet mask 255.255.255.224 यति आएको छ नि। मैले चाहिँ सर्ट समरी लेखिरहेको छ है। भ्यालिड होस्ट कति आएको छ? भिएच 30वटा आएको छ नि। मैले यहाँ समरी जस्तो लेखिदिएँ होइन। अब यहाँनिर अब टेबल बनाऊँ के, टेबलमा के हुन्छन् भनेदेखि नेटवर्क आइपी भनौँ वा आइडी भनौँ होइन। यहाँनिर first IP, last IP, broadcast भयो होइन। कति छ हाम्रो नेटवर्क? 200.0.0.0। जम्पिङ कहाँ हुन्छ?
31
यहाँ हुन्छ। किनभनेदेखि के भएको छ, हाम्रो बोरो लिएको नेटवर्क बिट कहाँ इन्ड भएको छ त? फोर्थ अक्टेटमा, भनेपछि यहाँनिर हुन्छ। अनि यति के हुन्छ? कन्सट्यान्ट हुन्छ 200.0.0। कतिले जम्पिङ हुन्छ?
32
32, 32, 64,
96
96, 128, 160, 192, 224।
224
अब गर्नु त 8वटा छ कि छैन? 1 2 3 4 5 6 7 8, ठ्याक्कै 8वटा आयो नि। हो यस्तो हुन्छ क्या।
अझै बढी गयो भने इनभ्यालिड आउँछ 256।
अब यहाँनिर हेरौँ, अब यसरी लाइन तानिदिन्छु होइन। अब यहाँनिर कति हुन्छ? 0.31 हो।
31,
यहाँनिर कति हुन्छ?
30,
30, 0.
1
1। यहाँनिर कतिवटा आयो त? ठ्याक्कै 30वटा आइपी आयो कि आएन? ठ्याक्कै हाम्रो क्यालकुलेसन मिलेको त मिल्यो नि। यहाँनिर कति छ? 30 आएछ नि यहाँनिर। मैले चाहिँ समरीमा देखाएँ, यहाँनिर 30 आयो त, ठ्याक्कै म्याच भयो नि हाम्रो क्यालकुलेसन, ठ्याक्कै म्याच हुन्छ कि टेबलमा बनाएको नि ठ्याक्कै हामीले त्यो भ्यालुहरू निकाल्न सक्छौँ कि। यहाँनिर कति हुन्छ? 63। यहाँ कति हुन्छ? यहाँनिर 33। यहाँनिर कति हुन्छ? 95, 94, यहाँनिर 5, यहाँनिर 97, यहाँनिर
65, 95, 127, 120
हो, यहाँनिर अझ छ है, यहाँनिर अझ छ है बिचमा, त्यो नबिर्सिने है।
बिचमा।
यहाँनिर 129, यहाँनिर 159, यहाँनिर 0, यहाँनिर 200 0 पनि छ है, त्यो चाहिँ नबिर्सिनु है। मैले चाहिँ काट्दै सानो स्पेस छैन, सी डट 3 लाइन त छ, सकाइदिइहालौँ। के अरे 0.191, 0.190, 161, 158, 193, 0.193, 0.230, 0.222, 0.255, 0.254, 0.225। बुझा नि यो दाइले भने
दाइलाई कति टार्गेट गर्दै क्या सबै मिलेर नि।
होइन, ठिक छ होइन? क्लास ए को नि गरिदिने हो कि भिएलएसएम गरिदिउँ?
दाइ एउटा क्लास बीको आइपी लिएर अनि /24 राखेर गरिदिनु न।
आज
/20 माथि भर्खर गरे हो नि,
क्लास बीको आइपीमा
क्लास बीको आइपी भनेको /20 भर्खर गरे हो।
24,
ए 24, ए ल भनिदिइहाल्यो, ल गरिदिइहाल्छु होइन।
धेरै त्यो कुरा धेरै हुन्छ त्यो भयो है।
के अरे हे भगवान्, जस्तै कति गरिदिउँ, कतिको आइपी राखिदिउँ?
F5 हो बेला बेला रिफ्रेस। ब्ल्याक ल्याउँ ल, अझै क्लियर हुन्छ। ब्ल्याक हान्नु त बस भयो।
जस्तै
100.0.0.0
ए क्लास ए को भने होइन नि मैले, क्लास बीको भने होइन, 100 कहाँ क्लास ए हो त? ल
अब त जे पाइ त्यही बोल्न मिल्दैन है, केही भन्नु मिल्दैन, सोच्नु पर्यो पहिले।
172.0.0.0/24 भयो होइन। अब के हुन्छ भनेदेखि सबनेट मास्क पहिले निकालौँ होइन। सबनेट मास्क ए के हुन्छ? 255 255 यति के हुन्छ बाई डिफल्ट हुन्छ होइन। अब कतिवटा बाँकी भयो? 8 8 16, 8वटा होइन। 1 2 3 4 5 6 7 8, 24 भयो डट 0। कति हुन्छ यसलाई कन्भर्ट गर्दाखेरि? 255 255 255.0 आयो होइन।
255 255.0।
अब त्यसपछि के निकाल्नुपर्छ हामीले? नम्बर अफ नेटवर्क कति हुन्छ?
2 power
2 को पावर 8, कतिवटा हुने भयो?
8
256वटा।
56वटा,
नम्बर अफ भ्यालिड होस्ट कतिवटा हुन्छ?
8वटा के माइनस 2
2 को पावर 8 माइनस 2 कति हुन्छ? 254। अब जम्पिङ भ्यालु कति हुन्छ? 256,
माइनस 256,
कहाँ 255 हो नि भाइ, 255 कति आयो?
255।
1 आयो।
एक आयो।
पत्ता लाग्यो होइन, यहीँ फस्यो
अब यहाँनिर 2 को पावर कति हुनुपर्छ? यहाँनिर एउटा पनि होस्ट बिट छ? छैन, भनेपछि भ्यालु कति हुन्छ? 0। 2 को पावर 0 भनेको 1,
त्यो पछाडिको जिरै राखेर घटाइयो कि क्या हो?
हजुर 256 राखेको छु।
2 को पावर 0 भनेको 1। ठ्याक्कै भ्यालु आएछ नि सेम। त्यो कहीँ बुझा के अरे कहीँ नबुझिने भएको छ, त्यो सोद्धा हुन्छ है केटा, बुझ्या होइन?
मतलब यसको चाहिँ नम्बर अफ नेटवर्क चाहिँ त्यो ब्लक चाहिँ 256वटा जान्छ।
होइन होइन, ए ब्लकवटा त 256वटै जान्छ ब्लक त। अनि यहाँनिर जम्पिङ कतिले हुन्छ? 256। सबनेट मार्क्स कति छ? 255, घटाउँदा 1 आयो। अनि यहाँनिर कतिवटा छ? यहाँनिर अक्टेट जम्पिङ त यो अक्टेटमा हुन्छ नि त, किनभने यहाँनिर इन्डिङ भएको छैन। यहाँनिर होस्ट बिट छ त? छैन। छैन भनेपछि कति भ्यालु हुन्छ? 0।
0 1।
2 को पावर 0 भनेको 1, ठ्याक्कै भ्यालु म्याच हुन्छ नि। हो, अब हामीले के गरौँ, अब टेबल बनाऊँ होइन। टेबल के हुन्छ? Network IP, first IP, last IP, काटिएछ। कतिको थियो?
172 172।
ओ खतरा रहेछ ल। 172.0.0.0 छ नि। अब के हो यो? क्लास बी हो। कति कन्सट्यान्ट हुन्छ? यति। यो कहाँनिर जम्पिङ कहाँ हुन्छ भन त केटा हो?
जम्पिङ थर्डमा चाहिँ
थर्डमा हुन्छ। इन्डिङ कहाँ भएको छ हेर, थर्ड अक्टेटमै भएको छ कि इन्डिङ? यहाँ हेर न, यहाँ गएको छ त छैन नि, ठ्याक्कै यो टोटल कभर भएको छ। तर केटा रखला गर्दैछ, केही छैन। के अरे यहाँनिर हेर त कहाँनिर इन्ड भएको छ क्या? थर्ड अक्टेटमै छ नि त इन्डिङ त, फोर्थ अक्टेटमा पुगे त छैन नि, भनेपछि थर्ड अक्टेटमै जम्प हुन्छ। जम्पिङ कतिले हुन्छ?
एकले
एकले हुन्छ। यहाँ के छ? 1.0 2.0 3.0 गर्दा गर्दै यो त सजिलो छ, बुझिहाल्छौ।
256।
255.0 256 जान्न यार, भयो होइन? यहाँनिर कति हुन्छ? 0.255 0.254 0.1 1.1 2.1 3.1 डट गर्ने। यहाँनिर 254
लास्ट आइपी ब्रोडकास्ट आइपी बनाइदिउँ, त्यहाँ अलिक कन्फ्युज हुनसक्छ।
255.255 हुन्छ। यहाँनिर 172.0 डट हुन्छ होइन? यहाँनिर 172 172.0 हुन्छ होइन? भयो भने यहाँनिर कति हुन्छ? 172.0.254.255 हुन्छ होइन? यहाँनिर कति हुन्छ? 254.254 254.1। यहाँ बुझे नि, यहाँनिर 254 हुन्छ है, किनभने यहाँनिर हेर 254 छ नि, घट्ने यो अक्टेटमा हो कि यहाँनिर यहाँबाट घटाएर हेर क्या, 1 घटायो भने ठ्याक्कै यति बेला आउँछ। कहीँ नबुझे ठिक छ होइन?
यसमा जम्पिङ अलिक प्रब्लम रहेछ। लास्टको त्यो एकछिन माथि लगेको
ए कता कहाँनिर?
त्यो लास्ट अक्टेटमा कहाँ
यहाँ
जम्पिङ
भन्नुभयो? अँ माथि माथि माथि
यहाँ
जम्पिङ भ्यालुमा
जम्पिङमा माथि अझै माथि, अँ माथि
यहाँ।
होइन कि अर्कोमा जम्पिङ भ्यालु निकाल्दाखेरि नै
जम्पिङ भ्यालु निकाल्नु।
ए 256 त टोटल हुन्छ नि, तर सबनेट मार्क्स कति आएको छ यहाँ हेर त तिम्रो,
त्यहाँदेखि उताको नम्बरमा गाह्रो भएको है, होइन?
यहाँनिर हेर कति आएको छ?
उता जिरोमा बुझिसक्यो, चित्त नबुझे हो।
255 आएको छ। घटायो भने कति आउँछ? 256 माइनस 255 1 आयो। यो भनेको चिट हो, यो त चिट जस्तो हो,
उतापट्टिको चाहिँ चित्त नबुझ्ने रोग हो क्या त्यो, केही भएन, थाहा छ तर पनि चित्त नबुझे होइन, त्यो फिल गर्नु पर्यो नि त।
बुझ्या हो सबैले?
त्यो 2 to the power 0 equals to 1 भनेर त्यो नबुझे पनि हुन्छ, यतापट्टि माथि
यता यो त चिट जस्तो हो है, यो त फास्ट क्यालकुलेसनको लागि मात्र भने है मैले,
फास्टाको हो नि त।
त्यो साइडमा नि साइड बाई साइड लगिदिइरहेको क्या, हेर्न सजिलो होस् भनेर रिभ्यू गर्न। ह्याङ त भएको छैन नि केटाहरू, म त फेरि
केटाहरू भनेको चाहिँ यस्तो सबनेट हो, सबै केटीहरू पनि पर्छ है त्यहाँ। उसको कलेजको केटाहरू भनेपछि बहिनीहरूले पनि बुझ्छ क्या।
राम्रो त्यस्तो दिइराखेन जस्तो लाग्छ नि, तर सिनियरहरू हो नि त।
फेरि बहिनीहरू पनि त्यस्तो कमजोर छैन नि त, खत्रै खतरा छन् क्या सबै, त्यही भएर उसले केटाहरू नै भयो। अब त्यत्रो ठुलो सबनेटमा सबै पर्छन् कि होइन,
क्लास चाहिँ नि आजै गरिदिने हो,
आफूले गर्नु पर्यो नि, अर्काले लुगा लगाएर आफूलाई तातो हुन्छ। अनि तिमीले सबै गर्नुपर्छ यो स्ल्यासहरू सारेर आयो भने नि फेरि सिधा अगाडि राख्ने, सबैले गर्छ खरखरी।
के गर्ने हो त? गरौँ कि छोडिदिउँ भोलि?
एउटा गरेर छुट्टी गरौँ भन्दैछन्, उनीहरूको विचार चाहिँ एउटा गरेर छुट्टी गरौँ भन्ने हो।
लामै गरिदिउँ कि सानो गरिदिउँ?
लामो
लामो।
लामो भनेको लास्ट लास्टतिर
ए लास्ट लास्टतिरको ल 10 त कति लिनु लगाइसकेको छ, 25 लिन्छु होइन।
यसमा कुन कुन स्ल्यास गराएको छ हामीले?
क्लास चाहिँ गर्नु ल, म /29 गरिदिन्छु। लामो भनिदिइहाल्यो एकैचोटिमा कभर।
क्लास एमा स्ल्यास 11 को भएको छ, 13 को भएको छ।
ए ठ्याक्कै यसको चाहिँ अब कम्प्युटर चाहिँ कस्तो हुन्छ भने क्लास सीको 24देखि 32 हुन्छ, क्लास बीको 16देखि 24 चाहिँ ठ्याक्कै यही रेन्जमा हुन्छ होइन। अनि ठ्याक्कै
24देखि 32,
24देखि 32 चाहिँ अर्कै नेचर हुन्छ होइन। अनि क्लास ए को के हुन्छ भनेदेखि यसको चाहिँ के अरे 8देखि 16 यसको एउटा नेचर हुन्छ, 16देखि 24 एउटा नेचर हुन्छ, र यतापट्टि 24देखि 32 फरक नेचर हुन्छ है।
16देखि
ठ्याक्कै यो क्लास बीको यति गऱ्यो नि, क्लास ए को यहाँनिर गर्नु भनेको एउटै कुरो हो क्या। यति चाहिँ बुझिराखौँ। तिमीले सिकाउने भनेको मैले अब यहाँनिरको मात्र हो क्या, 24देखि 32को पढाइदियो भने नि हुन्छ क्या, किनभने यहाँनिर चाहिँ नेचर सेम हुन्छ क्या। सबनेट मार्क्स हल्का फरक हुन सक्ला होइन, तर नेचर भनेको सेमै हुन्छ है। यो चाहिँ लेख्दा नि हुन्छ है,
यो चाहिँ कन्सेप्ट है, फेरि यसलाई रट्ने होइन, तिमीले त फेरि फर्मुला बनाएर गरिहाल्छ।
यो नेचर मात्र भने है
जानेपछि यसो सर्टकट हुन्छ नि, टप लेभलमा हेर्ने तरिका त्यो मात्रै हो कि। फिनिसिङ गर्न खोजेको हो, तर अब त्यो प्र्याक्टिस पुगेर मात्रै यो गर्ने, आफै आउँछ, यो जान्नै पर्दैन। टेबल पनि आफै क्रिएट हुन्छ माइन्डमा, सबै कुरा केही गर्नै पर्दैन, ठक्क क्वेसन भन्छ एन्सर भन्ने मात्रै हो।
भयो।
गल्ती देखाउनु पर्यो हेर्ने बित्तिकै 3 सेकेन्डमा गल्ती देखाउँछ मान्छेले,
जस्तै यहाँनिर कति छ, 25 छ नि। म अब के गर्छु भनेदेखि पहिले के तल लेख्छु है, 25.0.0.0/29 छ होइन।
पुरा हुन्छ। त्यति भएपछि कोही पनि मान्छे
अब के गरौँ, पहिले सबनेट मास्क
अरू कुरै सोध्दैन डराउँछ, भनेर विश्वासै गर्दैन।
के हुन्छ 255। म चाहिँ बाई डिफल्टको लागि चाहिँ सुरुमै 255 लेखिदिन्छु है, बाँकीको लागि चाहिँ म नम्बरमा लेखेको छु है। कति हो, 1 2 3 4 5 6 7 8 16, 1 2 3 4 5 6 7 8 भयो होइन।
त्यो त फिक्स सबनेट मार्क्स छ त, त्यसलाई 1मा बनाएर किन त्यत्रो दुःख गर्ने झुक्किनलाई होइन।
8 8 16 24। कतिवटा अझ चाहियो? 5वटा। 1 2 3 4 5, कतिवटा बाँकी भयो? 3टा भयो नि।
भोलि घरबाट आउँदा 10वटा क्यालकुलेसन भएन भने नि भित्र गेटबाट छिर्न दिनु, र गेटबाट छिरेपछि को अगाडि जान्छ त्यो बुझ्नुपर्छ।
क्लास बीको
भोलि मात्रै हो है सबनेटिङ, यो भिएलएसएम सुपरनेटिङ। अब पर्सि इन्टरटेन गर्न सकिन्न, 3 दिन भइसक्यो क्या यसरी हुन्छ।
कतिवटा हुन्छ यो? कति हुन्छ 5वटा छ भने? 48। ए 48 भयो होइन। यो त बुझिआयो नि सबनेटिङ।
यो हामी क्लास ए को गरिरहेछौँ।
अँ क्लास ए को हो,
उसको त 8 देखि 16सम्मको छ रेन्ज छ, अनि 29।
सबनेट गरे हो नि त।
ए सबनेट हो।
अनि क्लास को हो भनेर कसरी थाहा भयो?
ए क्लास ए को भने यस्तो हुन्छ ब्रो, यहाँ नोटमा लेखिराख, क्लास ए को रेन्ज हुन्छ के। क्लास ए को कति हुन्छ?
हेर्नु पर्यो ध्यान दिएर। वीरगन्जमा त आउनु पर्यो त पुरै, त्यतापट्टि त हामी जाँदैनौँ त कहिले। अब
जिरोदेखि 127बाट सुरु भयो नि फर्स्टको अक्टेट यहाँनिर, जस्तै 0.0000देखि लिएर 127.255.255.255 उसलाई भनिदिनु पऱ्यो नि त। यो भनेको क्लास ए हो है। जस्तै 128.0.0.0 यो ए भयो होइन। अनि बी भनेको 191.255.255.255, यो भनेको क्लास बी हो क्या। यो भनेको आइपीको रेन्ज हो क्या, ठ्याक्कै थाहा हुनुपर्छ है।
क्लास दिनु पर्यो केटाहरू सबै, अब भएन यसरी परेन गएपछि राखेर दिनु पर्यो सबैलाई।
सीको कति हुन्छ? 192.0.0.0, 223.255, 255, 255।
20 घन्टाको सबनेटिङ भनेर दिनु पर्यो ननस्टप। तिमीहरू सबै क्यापेबल हो
यो चाहिँ लेखिराख त कपीमा, तिमीलाई पछि सजिलो हुन्छ, न त भिडियोमा चाहिँ स्क्रिनसट हानेर राखिराख है। छैन
होइन, उनीहरूलाई यादै भइसक्यो, आफ्नो नाम बिर्सिन्छु यो बिर्सिन्न भनिसक्यो सबैले।
यो त याद छ नि, हो यो त याद छ नि।
हो, यो त याद राख्नै पर्यो नि।
अब पुरै याद भयो,
धेरै आइपी त रिजर्भ आइपीहरू नै हुन्छन्, अपिपाको भयो, लुपब्याकहरूको भयो,
प्राइभेट
कस्तो
बुझिँदैछ नि, जाग्नु पर्यो।
नमेन्टेन हुन्छ
हुन्छ होइन। मैले यसरी गरिदिन्छु, यतातिर नहेरौँ है।
आगो बाल्ने
गाडी आयो।
ए बाल्ने हो त, तिमीहरू आगो बाल्ने म ताप्ने।
255, 255, यो सबनेट मास्क है, सबनेट मास्क
बल्छ बल्छ टेन्सन नलिनु, सब हुन्छ, जे हुन्छ नि अहिले हुन्छ।
सीको
255 डट,
बुटवलको भाइहरूले गएर दियो त उतापट्टि, त्यो फर्स्ट सेम पढ्ने भाइहरू होइन, बिसिए सिएसआइटीको गरेको हो त, खतरा गरे हो नि।
यति त थाहा छ नि।
तिनीहरूलाई सपोर्ट दिने तिमीहरू मात्रै हो क्या, कोही छैन बुटवलमा, बुझ्यौ नि।
2 2
अरूले गर्न पनि सक्दैन, म लेखेर दिन्छु। कुनै प्रोफेसनलले धान्दैन क्या, तिमीहरूले मात्रै हो धान्ने भनेको त्यो भाइहरूलाई, अरूले ठिक पार्दैन, डोज पुराउँदैन, तिमीहरू मात्रै हो।
नम्बर अफ नेटवर्क कति हुन्छ? 2को पावर एन कतिवटा हुन्छ? 2को पावर अब गर्नुपर्छ यहाँनिर कतिवटा बिट चाहिँ के बोरो गरे त?
21 21
8 8 16, 16 5 21, 2को पावर 21 ठ्याक्कै क्यालकुलेट गर्दा त कति हुन्छ?
209
के अरे 10
209 209
2097 152 यति आउँछ है। मैले number of valid host, valid मैले थप्दिएपछि के गर्नुपर्छ त? 2 माइनस गर्नुपर्छ है। 2को पावर होस्ट बिट, होस्ट बिटको भनेको कतिवटा?
तिनवटा
तिनवटा।
8
कति हुन्छ? 6 भयो होइन। अब के निकाल्नु पर्यो? जम्पिङ भ्यालु
हिजोको लाइभ त हेऱ्यो नि सबैले, अब हेर्न भ्याउँदैन गाह्रो हुन्छ भनेर मैले फेसबुकमा पनि गरिदिएको थिएँ कि, त्यस्तो पनि गर्न थालेँ चर्चा।
2 को पावर 256 माइनस कति हुन्छ? सबनेट मास्क कति आछ?
त्यसो भए धेरै हुन्छ।
नेपालीहरूलाई सपोर्ट गर्नुपर्छ एकदम, नेपालीले पायो भने गर्छ क्या, तर फेसबुकमै पायो भने मात्रै गर्छ है।
झुक्यो कि क्या हो केटाहरू? 256 माइनस कति हुन्छ? 248। यो कति हुन्छ? 8। वा के गर्न सक्छ? 2 को power host bit, host bit कतिवटा आयो? 3। 2 को पावर 3 भनेको 8 आयो नि।
बुझौँ मात्रै, बिस्तारै लेख्ने, पहिले बुझ्ने अनि बिस्तारै गर्ने,
ल अब सबै भ्यालुहरू निकाल्यो होइन, सबनेट मास्क पनि आइसक्यो, नम्बर अफ नेटवर्क पनि आइसक्यो, नम्बर अफ भ्यालिड होस्ट पनि आइसक्यो, अनि यहाँ जम्पिङ भ्यालु पनि आयो होइन।
पुरै प्र्याक्टिस गर्ने, एउटा बिस्तारै बिस्तारै 7 दिनमा 7 दिन त गरे पनि हुन्छ, अब भयो क्या पढाइको लागि जे जान्यो मजाले गर्नु पर्यो।
अब के गर्नु पऱ्यो? टेबल बनाउनु पऱ्यो होइन। टेबल के अरे network,
हिजोको हेर्नुभयो भिडियो? भ्याउनु भएन नि
network IP,
त्यो हिजोको हेर्नुहोस् ल, मैले लाइभ हालिदिएकै रिजनै त्यही हो कि सबैले हेरोस् भनेर।
first IP, last IP
इभिनिङसम्ममा लगभग राति मैले लेट हेर्दा म लगभग 1:30 बजीतिर सुतेको थिएँ, 5-9 बजी उठ्नु पऱ्यो है, धेरै सुत्यो आज।
कतिबाट कति हुन्छ त? क्लास एको हामीले कति ल्याएको छौँ आइपी? 25 हो,
25.0.0.0.0।
25.0.0.0। के हुन्छ यति? यो यसमा चाहिँ अब यो मात्र फिक्स हुने भयो है यति, यानि 25 डट। अब जम्पिङ कहाँ हुन्छ भन त?
लास्ट।
हो जाने रहेछ 0.0 डट कतिले हुन्छ जम्पिङ?
8।
8ले। 0.16, 0.24, यो गर्दा गर्दा एक ठाउँमा कति आउँछ त?
जहाँ पुग्यो
0.248।
देखिन्छ नि हामीले।
ए 248 आउँछ है।
हो ठ्याक्कै यो जम्पिङ हुन्छ, फुल हुन्छ, फेरि यता थपिन्छ, फेरि जम्पिङ यहीँ हुन्छ, फुल हुन्छ, यता थपिन्छ, यो पनि भरिन्छ, यता थपिन्छ, तर जम्पिङ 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 भइरहन्छ।
यहाँ छ नि 248, सबनेटको ठ्याक्क लास्टमा 248 आएको छ नि, आएको छैन 248। अब यहाँनिर कति हुन्छ लास्टमा?
1.0।
1.0 हो।
त्यो चाहिँ क्लास 17देखिबाट 24सम्म
अब त्यसपछि के हुन्छ फेरि? 1.8, 1.16 गर्दा गर्दा के हुन्छ? यो 1.248 आउँछ नि एक ठाउँमा, फेरि 2.0 हुन्छ होइन।
2.254। 254.248।
अनि फेरि यसरी गर्दा गर्दै गर्दा गर्दै कति के सिचुएसन आउन सक्छ?
248।
255.0 आउँछ नि। ल 248 गर्दा नि हुन्छ, 0 डट यहाँनिर 16 हुन्छ,
तिमीहरूले एकैचोटि जम्प गर्छौ नि, कुन बेला फस्छौ भन्ने थाहा हुन्छ, बिस्तारै जाउँ, स्लोली है त।
255.32 हुन्छ नि। गर्दा गर्दै के हुन्छ एक ठाउँमा आएर 255.248 आउँछ नि। अनि त्यसपछि के हुन्छ भनेदेखि फेरि यहाँनिर के हुन्छ? यो नि 0 हुन्छ, यो नि 0 हुन्छ, कहाँ आउँछ? यहाँ आउँछ तिनवटा 1.0।
255.248 होइन?
यहाँ बुझाएको छ कि छैन है? यो यहाँनिर अगाडि 0 थियो, यहाँनिर 25.0 हो क्या, यति छ नि। अब यहाँबाट जम्प गर्दा कति आउँछ यो? 256 हुन्छ। अनि यो अक्टेट यहाँनिर अब ठाउँ गरिदिनु पर्ने हो कि के गर्नु?
के चिज? 256 हुन्छ र?
256 हुन्छ होइन, तर 256 8 बिटले क्यारी गर्न सक्छ त? 8 बिटले 255 म्याक्स हुन्छ नि।
सक्दैन।
अगाडि
यसलाई अगाडि फरवर्ड गर्छ कि, अनि यहाँ हेर्छ कि यहाँ 255 छ कि अलरेडी नै, अनि यो नि फुल भइसकेको छ, त्यसले अगाडि एउटा पुस गर्छ कि बिट, अनि ठ्याक्कै यो 0 थियो नि, के भइदिन्छ?
अझै
1 भइदिन्छ। अनि यहाँनिर पुरै रिसेट भइदिन्छ क्या ठ्याक्कै 100।
अब फेरि चेन्ज हुँदा लास्टबाट चेन्ज हुन्छ।
लास्टबाट चेन्ज हुन्छ, यहाँनिर 8 हुन्छ, 1.0.16 हुन्छ, 1.0.32 हुन्छ।
बढ्नु पऱ्यो नि त,
अनि गर्दा गर्दै गर्दा गर्दै
48 कम राख्दा मिल्दैन, त्यो यताबाट 247 छ नि, त्यसलाई इन्क्रिमेन्ट त ए इन्क्रिमेन्ट भनेको
1.0.248 हुन्छ, फेरि यो 1.1.0 हुन्छ क्या, बुझ्यो? अनि फेरि यसै गर्दा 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 गर्दै त्यही हुन्छ, 1.255.248 हुन्छ होइन। त्यसपछि यहाँनिर के हुन्छ? यो फुल भएपछि 2.0.0 यस्तो हुन्छ है।
गर्नु बनाउने
अनि फेरि यो गर्दा गर्दै गर्दा गर्दै ठ्याक्कै यो के अरे यो सिक्वेन्स फलो गर्छ कि, यो वर्क फ्लो फलो गर्दा गर्दै कुनै टाइम यस्तो आउँछ कि 255.0.0.0 आउँछ होइन। म चाहिँ ठ्याक्कै बिचको पनि हल्का हल्का कभर गरिदिनु खोजेको कि त्यति मात्र हो।
क्लास सीकै हेर्नुहोस् तपाईँले, तपाईँलाई म क्लियर
255.0.8 हुन्छ, 0.16 हुन्छ, यानि 255।
मात्रै हेर्नु।
अनि गर्दा गर्दै फेरि यो 255.255.0, अनि फेरि यसलाई गर्दै जाऊँ होइन, 255 हुन्छ, तेरिका 255 8 हुन्छ होइन।
5.255.dot।
गर्दा गर्दै तेरिका 255 हुन्छ, 255 हुन्छ, एक ठाउँमा 248 हो, यसरी हुन्छ क्या। अनि यहाँनिर के हुन्छ? 25 अगाडि 25 छ है, 25.255.255.255। यहाँनिर चाहिँ ठ्याक्कै 6वटा हुन्छ है, 6वटा हुन्छ, 6 होस्ट आइपी हुन्छ। फर्स्टमा कति हुन्छ? .249.254 यसरी हुन्छ है। अनि ब्रोडकास्ट साइड अब एउटा घटाइदिने हो क्या, 25.255।
.255.247, यहाँ 47 हुन्छ है, यहाँनिर .246 हुन्छ, बुझ्यो? अनि यहाँनिर ठ्याक्कै अब यहाँनिर हेरौँ, यहाँनिर कति छ? 25। यहाँनिर कति हुन्छ भन त? यहाँनिर
25
25.255.254.255 हो, यस्तो हुन्छ है।
मजा आयो होइन?
हो, ठ्याक्कै यहाँनिर हुन्छ क्या। यहाँनिर नि कति हुन्छ? 255 25 लेखिदिइहालौँ,
एक्सेल सिटमा राखेर सबै तानिदिनु जस्तो कि इन्स्ट्रुमेन्ट गर्छ नि होइन,
254.254। बुझायो नि यो कसरी हुन्छ? अगाडि नि सेम सेम नै, यहाँनिर 25500 आयो नि, यहाँनिर के कति हुन्छ?
.255.255।
254.255.255 यस्तो हुन्छ है, बुझ्यो नि? छ होइन?
बुझिन्छ क्या, आफै बुझिन्छ क्या।
यहाँनिर 200 छ भने के हुन्छ? 1.255.255, बुझ्या?
इन्क्रिज गऱ्यो भने
अनि यहाँनिर कति हुन्छ? 1.0.247 भयो नि। हो, अनि यहाँनिर कति हुन्छ? 32 छ भने 1.0.31, 1.0.15, 1.0.7, अनि यहाँनिर 0.1 देखि लिएर 0.6 छ नि, छ होइन?
तिमीहरूले यो प्र्याक्टिस गरेर 10 घन्टाको सबनेटिङको यदि सेसन लिनु पर्यो भने सक्छ कि सक्दैन? उसले गरेको देख्दाखेरि आँट आउँछ कि आउँदैन? हरेक टपिकमा त्यस्तो फ्लोलेस जानु पर्यो, बुझ्यौ नि? यो त सबनेटिङ हो, नेटवर्कको सबभन्दा ठुलो हो क्या यो त स्ट्रक्चर। यो नेटवर्कको डायग्राम नै बनाउन मिल्दैन यो जानिएन भने, डायग्राम बनाउने अथोरिटी नै छैन जसलाई सबनेटिङ आउँदैन, बुझ्यौ नि? र ह्याकरलाई त कस्तो नलेज हुनुपर्दछ, कहाँ कतिवटा भ्यालिड आइपी छ, एउटा आइपी भयो भने सबै कुरो थाहा हुनु। सुभाषलाई कस्तो अन्डरस्ट्यान्डिङ रहेछ,
ए छैन, नर्मलै हो दाइ, नर्मलै हो, होइन।
कस्तो रहेछ, राम्रो रहेछ। सुभाषले एउटा बिग क्ल्याप दिउँ सबैले।
Thank you.
साँच्चै ताली बजाउँदिनँ है, मैले त 2019 पुरै बजाएको एक्लै। अब तिमीहरूको पालो। ल thank you. सबैले गर्ने है यो फ्लो, बुझ्यौ नि? ट्रिक्सहरू हुन्छ क्या, प्रत्येक मान्छेको माइन्डले अलग तरिकाले लिएको हुन्छ, त्यो प्र्याक्टिस भनेको त्यस्तो हो, बुझ्यौ नि? र उसले सबै टपिक यसरी नै पढाउँछ सिसिएनए, बुझ्यौ नि?
त्यो विन्डोज
भन्नाले एक एकजना मिसाइल हुनु पर्यो क्या तिमीहरू, त्यति हो मैले भन्नु खोजेको, अरू केही होइन। मैले जागिर खुवाउने होइन, तिमीहरूलाई के गर्ने होइन, यति हुनु पर्यो टेक्नोलोजीमा। त्यति भए अरू कुरा भगवान्को भरोसा,
दाइ
सबै कुरा।
विन्डोजको ट्रबल सुटिङको त्यो भिडियो हालिदिनु न।
ट्रबल सुटिङको म हेर्छु ल कहाँ राखेको छ, गएर 10-10 वटा प्र्याक्टिस गरेर आउने, राति होइन दिउँसै गर्ने।
कलेजमै गर्ने।
राति त तिमीले गरे गरे हो सबै, अहिलेसम्म पढेर यस्तो भएको हो।
18 GB छ भिडियो नि
रिकभर हुन आउँछौ, के के न पढाउँछ भनेर आफू मेहनत नगरे अनि मेरो टाउकोमा राख्ने सबै।
अहिले भिडियो 2 GB मात्र छ पहिलाको हो। हुन्छ, यो म लिङ्कै पठाइदिन्छु नि आज ग्रुपमा।
विन्डोज 7 विन्डोज
म नि खोजिरहेको छु कि अरूदेखि कोसँग छ?
अनि एन प्लसको नि
एन प्लसको त छ मसँग।
कतिको छ?
ए मैले दिनु छँदै रहेछु पेन ड्राइभ, तिम्रो हो, रमेश सरले दिनुभएको। ल ल, ठ्याक्कै भ्यायो भने पठाइदिन्छु क्या, म फेरि खाएर निस्किहाल्नु पर्छ क्या, म अफिस बाहिर फेरि मेरो फिल्ड हो नि त बाहिर आएर ठ्याक्क म टाइम भयो भने म पठाइदिइहाल्छु क्या।
हजुरसित पनि छैन है विन्डोज सिको?
छैन, म खोजिरहेको छु। छैन मसँग बुटेबल चाहिँ स्पेसै छैन क्या।
ल आज हामीले के के स्ल्यास गर्यौँ?
828 गरेको, 29 गरेको,
क्लास सीको कति गर्यौँ स्ल्यास? अहिले के गर्यौँ क्लास सीको?
हुन्छ, म निस्किनु लाग्यो,
27 गर्यौँ। अनि अरू कुन गर्यौँ?
क्लास सीको
मेरो फेरि चाँडै निस्किनु पर्छ। सरसँग मागिराख्नु नि, दिइराख्नु सरले दिनुहुन्छ।
सुभाष भाइ, अहिले हामीले क्लास सीको कुन कुन गर्यौँ?
30 सर 24 गरेको थिएँ, 28 गरेको थिएँ,
30 नै गर्नुभयो, 30 नै गर्नुभयो।
अनि क्लास बीको
30 त गरेको थिएँ, सोधेन।
मैले गरेको
क्लास बीको 20 गरेको थिएँ, होइन 21 गरेँ जस्तो लाग्थ्यो, 21,
20। अनि
21
29।
20।
28 र 27 नि गरेको थिएँ क्लास एको,
हो,
21 पनि गरेको थिएँ।
21 नि गरेको।
21, 27, 28, 29 हो। अनि अरू क्लास एको
क्लास एको चाहिँ 29।
एउटै एउटा गरेको 29
29। बाफ्रे आज त बबालै भएछ हो।
धेरै।
दुई चारवटा स्ल्यास बाँकी छ, त्यो तिमीलाई सकाउँछु। र वर्ल्डमा सबैभन्दा सबनेटिङको ठुलो सिरिज हुन्छ हाम्रो है।
क्लास ए you चाहिँ कहाँ भइरहेको हुन्छ भाइ?
यो अब नेटवर्कको साइज अनुसार हुन्छ कि कति चाहिएको छ आइपी।
बाहिरतिर हो, नेपालमा त चाहिँदैन त्यति।
नेपालमा त /24 नै चल्या हुन्छ, सानो सानो नेटवर्क बनाएर मिल्छ।
युजरलाई दिन मिल्दैन?
युजरले त आइपी मात्रै पाउँछ, तर युजरलाई आइपी दिनको लागि हामीले डिजाइनिङ गर्नु पऱ्यो नि, यत्रो नेटवर्क बनाउने भनेर। र त्यो नेटवर्कको यसरी क्यालकुलेसन गरेर त्यो भ्यालिड रेन्ज चाहिँ हामीले डिएचसिपीमा राख्छौँ कि डिएचसिपी सर्भरमा हामी गर्छौँ, यो सबै गर्ने हो। ल ल मैले यो रेकर्डमा राखेको छु, यसलाई सेयर गर्ने स्टुडेन्टले यसरी पनि पढाउन सक्छ। हामी यस्तो सक्छौँ, सबैको हुनुपर्छ क्या, यसले मात्रै चेन्ज गर्छ क्या।
विन्डोज 7को
हामीले त कति वर्ष तपस्या गरियो नि, केही फरक पर्दैन क्या, हामीले जानेर केही हुँदैन, जस्ट नलेज दिन सकिन्छ।
मेरो ल्यापटप बनाउनु के भयो?
तर एउटा साथीले नि यसरी हाई डोजमा दिएपछि अर्को साथी आफै ठिक हुन्छ क्या, उसलाई केही गर्नै पर्दैन।
अँ कहिले दिनुभएको बनाउनु?
रेडी है सबै एकदम, तपाईँले हेर्नुपर्छ त्यो, तपाईँले टाइम दिनुभएको छैन, त्यही भएर तपाईँले पढ्नुभयो बेसिक भनेर मैले तपाईँलाई ऱ्याक ऱ्याक नबनाएको, नभने म छोड्दिनँ पनि खासै।
फेरि बिग्रियो कि केही प्रब्लम भयो?
टाइम पाउनु भएको छैन नि त, मैले तपाईँलाई च्यापेर हुँदैन कि, कम्तीमा 2-3 दिन फ्लो पनि बुझ्नलाई चाहिन्छ, ट्युनिङ चाहिन्छ है, त गर्न सकिन्छ क्या, सबैले गरिरहेको छ झन्। आखिर अन्तिममा ल्याबकै कुरा आउँछ क्या, जे गरे पनि ल्याबमा पेलौँला न।
अनि सेटअप त्यसमा दिनु।